सेक्सनबाट हामीले प्रश्नहरू सोधेका थियौँ। म्याथ रिलेटेड सेक्सनबाट हामीलाई प्रश्नहरू आउँथ्यो आजको सोमबारमा। अब हजुरहरूलाई बिहिबार चाहिँ पुरै सेक्सनको सबै मोडल क्वेसन हो कि लोकसेवाले सोध्ने प्याटर्नको। शनिबार पनि हामीले मोडल क्वेसनै गरेको हो अस्ति पनि, तर बिहिबार चाहिँ मोडल क्वेसन त मोडल क्वेसनै हो, तर पार्ट कुन पार्टलाई बढी फोकस गर्ने भनेर हामीले पार्ट वाइज सोध्छौँ। यो त थाहा छ नि तपाईँलाई होइन? क्वेसन गर्नुभयो सबैले? गर्नुभयो कि भएन? ल अब हामी सुरु गर्छौँ, सबैजनाले राम्रोसँग हेर्नु होला। देखिया छ है? हजुरले म्यासेज गर्नु सक्नुहुन्छ कि समस्या हो भने। अब म पढाउन सुरु गरेँ। अब आज 51 नम्बरदेखि क्वान्टका क्वेसन छन्। यी क्वेसनहरू गर्न एकदम टाइम लाग्छ, किनकि म्याथ त अब कन्सेप्ट बुझेको हो भने एकदम चाँडो बुझिन्छ, कन्सेप्ट अलिक कमजोर छ, म्याथ पढ्न भनेपछि अल्छी लाग्छ भने चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि तपाईँहरूको धेरै मिल्ने भनेको चित्र र त्यो भर्बलको के जस्तै कुन मिल्दैन त्यस्ता कुराहरू बढी मिलिरहेको हुन्छ। यो त पुरै म्याथको, जी म्याथको पनि छैन नि त, यहाँ मेट्रिक्स सेरिज पनि होइन, कम्प्लिटली म्याथका क्वेसन छन्। म्याथका हामीलाई पढ्नुपर्ने च्याप्टर टाइम एन्ड वर्क अनि पर्सेन्टेज, फ्र्याक्सन, रेसियो, एभरेज लगायतका टपिकहरूका मैले क्वेसन यहाँ राखेको छु। यी क्वेसनहरू हेरौँ, सबै गाह्रा पनि छैनन् र सबै सजिला पनि छैनन्। अब म क्वेसन नम्बर 51 मा जान चाहेँ। सबैजना जोइन भइसक्नु भएको छ होला। 51बाट हेर्नुहोस् है, 51 क्लियरली हेर्ने। 51 मा क्वेसन के छ त? 51 नम्बरमा एउटा वस्तुको क्रय मूल्य र अङ्कित मूल्यको अनुपात 2:3 छ। CP is to MP, CP is to MP, यो कन्सेप्ट बुझ्ने क्वेसन छ। 2:3 छ भने विक्रय मूल्य र अङ्कित मूल्यको अनुपात 3:4 छ। विक्रय मूल्य भने एसपी is to MP चाहिँ 3:4 छ। अनि क्वेसनमा सो वस्तुमा 65 नाफा, नाफा चाहिँ कति भएछ भन्दाखेरि 65 भएछ भने यहाँ सुन्नुहोस्, यो क्वेसन त जे पनि सोध्न मिल्थ्यो, यहाँ गाह्रो बनाउनु खोजेको थियो क्वेसनले चाहिँ, तर क्वेसनले सोध्यो के भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट सोध्यो। डिस्काउन्ट पर्सेन्ट भनेको जहिले पनि केमा हुन्छ? डिस्काउन्ट पर्सेन्ट एमपीमा हुन्छ। यदि यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो, एमपीमा डिस्काउन्ट घटाउँदा सिपी आउँछ, यसरी एसपी आउँछ। अङ्कित मूल्यमा छुट घटाउँदा एसपी आउँछ। अब मलाई अङ्कित मूल्य र छुट चाहियो कि अरू चाहिँदैन? अङ्कित मूल्य र एसपी भयो मेरो छुट त आइहाल्यो नि। अब यहाँ सिपी र एमपीको यहाँ दियो, एसपी र एमपीको यसमा दियो। यसले के भन्यो भन्दाखेरि त्यो भने त एमपी 4 हुँदा एसपी 3 छ भने, 4 हुँदा 3 छ भने डिस्काउन्ट 1 होइन, डिस्काउन्ट 1 होइन। यदि एमपी 4 हुँदा एसपी 3 छ, एमपी 4 हुँदा एसपी 3 छ भने डिस्काउन्ट कति भयो? 1 भयो। क्वेसनले डिस्काउन्ट पर्सेन्ट सोध्यो, जहिले पनि डिस्काउन्ट पर्सेन्ट केमा हुन्छ? एमपीमा हुन्छ, 1/4 हुन्छ नि डिस्काउन्ट, इन्टु 100 इक्वल टु 25%। कति पर्सेन्ट छुट? 25% छुट दियो। अहिले यसले कति पर्सेन्ट छुट दियो? 25 हो। यो छुट निकाल्नलाई अहिले हामीलाई सिपी चाहिँदैन कि एमपी र एसपी छ भने छुट त आउँछ, छुटको सम्बन्ध नाफासँग केही पनि भएन। यसले यो नाफा दिएर अरू सोधेपछि चाहिन्थ्यो, यो कति रुपियाँ छुट दिएको भने त्यो निकाल्नु पर्थ्यो। कति रुपियाँ निकाल्नलाई यो नाफाबाट रुपिसमा निकालेर गर्नु पर्थ्यो, गाह्रो हुन्थ्यो। क्वेसनले त कति पर्सेन्ट डिस्काउन्ट भनेर सोधेछ, एकदमै सजिलो 25%। 4 रुपियाँमा 3 रुपियाँ हुन्छ, 4 रुपियाँको सामान 3 रुपियाँमा बेच्दा 1 रुपियाँ डिस्काउन्ट त दियो, 1 रुपियाँ 4मा डिस्काउन्ट दिन्छ, 1 रुपियाँ 4मा डिस्काउन्ट दिँदा कति पर्सेन्ट? 25%। यसमा कन्फ्युज नहुने। 51को एन्सर 25। एकदमै जनरल क्वेसन छ, तर यो क्वेसनमा कति रुपियाँ डिस्काउन्ट भनेको भए गाह्रो हुन्थ्यो। कति रुपियाँ डिस्काउन्ट भनेको भए पुरै CP is to MP is to MP is to CP, एसपीबाट तिनटाको ratio निकालेर अनि नाफा निकालेर अनि डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्थ्यो, त्यो बेलामा गाह्रो हुन्थ्यो। अहिले त एकदम सजिलो बनाइदिएको छ। इन्फर्मेसन धेरै भएर झुक्क्याइदियो भएको त्यति हो। म्यासेज गर्नु ल, जुममा जोइन भएर म्यासेज गर्नु। मैले हजुरहरू केमा लाभ परेन, यो रुपिजै परेन कि रेसियोमा दिएर पर्सेन्टमा सोध्यो भने रुपिज चाहिएन हामीलाई, रुपिज निकालेर गर्ने पनि एन्सर त्यही 25% आउँछ, त्यही भएर चाहिएन। 52 हेरौँ है, 51 सक्यो, 52मा एकदम राम्रो राम्रो क्वेसन छ नि यहाँ, सबै गाह्रो पनि होइन सजिलो पनि होइन, झुक्याउने कि लजिकल क्वेसन भएपछि झुकिहालिन्छ। अब मैले अर्को कुरा पनि भने क्वान्ट एकदम इम्पोर्टेन्ट फ्याक्ट च्याप्टर हो अफिसरको लागि, यसले डेटाको लागि नि बेस। तपाईँहरूले के नबुझ्नु भन्दाखेरि डेटा इन्टरप्रिटेसन भनेको छुट्टै च्याप्टर होइन। आज जुन सेक्सनका क्वेसनहरू आए त्यही यही जानेर मात्र त्यो डेटा क्यालकुलेसन गर्न सकिन्छ हो। अदरवाइज यो डाटा भन्ने कुरा पर्सेन्टेज नबुझ्ने मान्छेले डाटै बुझ्दैन। पर्सेन्टेज भनेर के यही क्वान्टिटेटिभमा पऱ्यो, यो क्वान्टिटेटिभ भनेकै छ। ल नझुक्किनु होला। अर्को, दुईवटा रेलहरू विपरीत दिशामा गुडिरहेका छन्, तिनीहरूको गतिको अनुपात 2:1 छ भने ए भन्ने रेलको गति भनेको ल स्पिड अनुपात 2:1 छ भने ए भन्ने रेलको स्पिड 2x छ भने अर्को रेल बी हो, बी को स्पिड भनेको 1x हुन्छ, किनकि स्पिडको रेसियो दियो, एउटा 2 भए अर्को 1 हो। स्पिड रेसियो सबै छ यो क्वेसनमा। यदि पहिलो रेलले एउटा उभिरहेको मानिसलाई 5 सेकेन्डमा पार गर्छ भने पहिलो रेलको डिस्टेन्स इक्वल टु पहिलो रेलको डिस्टेन्स भनेको ल distance of A, distance equal to velocity into time, speed into time हो। स्पिड भने 2x into time भने 5, 5 दुना 10x। पहिलो रेलको डिस्टेन्स भनेको 10x हो। किन? डिस्टेन्स भनेको d equal to velocity into time, velocity यहाँ छ 2x छ, 2x into 5 गर्दा यसको डिस्टेन्स 10x रहेछ। फर्स्ट रेल है, ए को डिस्टेन्स। बी को डिस्टेन्स, बी को पनि डिस्टेन्स निकाल्ने हो भने डिस्टेन्स अफ बी, बी को डिस्टेन्स निकाल्नलाई बी को भेलोसिटी 1x, 1x into बीले कति सेकेन्डमा पार गर्छ? बीले 8 सेकेन्डमा पार गर्छ, 8x, 8x। अब सुन्नुहोस्, जब एउटा रेल 10x लम्बाइ छ, अर्को रेल 8x लम्बाइ छ, यी दुईटा रेल एक अर्कामा के हुन्छन् अरे? क्रस हुन्छन्। यी दुईटा रेल यसरी एक अर्कामा क्रस हुन्छन् भने, यसरी एक अर्कामा क्रस गर्छन्, यसरी एक अर्कामा क्रस गर्छन् भने डिस्टेन्स जोडिन्छ। यसको यहाँदेखि यहाँसम्म जोड्नु पर्यो नि त यिनीहरू। डिस्टेन्स यो छ 10x, यहाँबाट आयो, यो छ 8x, यिनीहरूले एक अर्कामा क्रस गर्छन् भने डिस्टेन्स जोडिन्छ। भेलोसिटी जब अपोजिट रिलेटिभ भेलोसिटी, यसको भेलोसिटी र यसको भेलोसिटी एक अर्कातिर आउँछन् भने जोड्ने, एकैतिर जान्छन् भने घटाउने। अहिले के गर्नु पर्यो? जोड्नु पर्यो। D equal to VT, त्यही फर्मुला। डिस्टेन्स जोडियो, एक अर्कातिर आउँदा डिस्टेन्स जोडियो 10 8 18x plus equal to velocity जोडिन्छ, यसको भेलोसिटी 2 छ, अर्कोको 1 छ, 2x plus 1x is into time, एक अर्कालाई पार गर्दा भनेर सोधेका कारणले D equal to VT नै हो। तर यहाँ रिलेटिभ भेलोसिटी राख्नु पर्यो, किनकि दुईटा रेल एक अर्कातर्फ चल्ने भन्दा रिलेटिभ हुन्छ। पहिला यहाँबाट डिस्टेन्स निकालेर त्यो डिस्टेन्स जोडेर यहाँ लगेर राख्ने हो कि। अब 18x equal to 3x into time, x x cancel, time equal to 6 second, time equal to कति सेकेन्ड? 6 सेकेन्ड। टाइम कति आयो? 6 सेकेन्ड आयो। यति भयो। यो गर्दाखेरि टाइम इक्वल टु कति सेकेन्ड आयो? 6 सेकेन्ड। ल 6 सेकेन्ड आयो। कन्फ्युज नहुनुहोस्। दुईमा के कन्फ्युज छ कसैलाई? कुनै पनि किसिमको दुविधा छ भने सोध्ने। अलिक पर ल भयो है, दुईको पनि क्लियर। अब म अर्कोमा गएँ, तिनमा जाऊँ है। 52 पछि 53 म बिस्तारो गरिदिन्छु, तपाईँको टाइम लागे पनि, किनकि तपाईँले बुझ्नुपर्छ। आफ्नै लजिकले पनि लगाउन मिल्यो, हजुरले आफ्नै तरिकाले सोचेर गर्न पनि नपाइने होइन नि त। यो त म्याथ त तपाईँले आफ्नो लजिकल सोच्नुभन्दा सबसे राम्रो, तर कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ, यस्तो हुन्छ है भनेर। अब अर्कोमा जाउँ, तेस्रोमा जाउँ। ठिक छ ल। तेस्रो, एउटा झोलामा 1 देखि 20 सम्मका नम्बर छन्, 20वटा टिकटहरू छन्। एउटा टिकट अचानक झेकियो, सो टिकटको नम्बर प्राइम हुने सम्भावना कति छ भनेको छ। ल हेर्नुहोस्, जम्मा 1 देखि 20 सम्म टोटल कतिवटा नम्बर हुन्छन्? 20वटा नम्बर हुन्छन्। 1 देखि 20 लेख्दाखेरि हामीले जम्मा कतिवटा नम्बर लेख्छौँ? 20वटा नम्बर लेख्छौँ। 20वटा नम्बर लेख्छौँ। 1 देखि 20 लेख्दाखेरि मैले कतिवटा नम्बर लेख्छु? 20वटा नम्बर लेख्छु। 20वटा नम्बर मध्ये प्राइम हुने भनेको छ। यसले के भनेको छ अरे मलाई? प्राइम नम्बर कतिवटा हुन्छ भनेर सोध्यो। प्राइम हुने भनेका कारणले अब म के गर्छु, राम्रोसँग हेर्नुहोस्, प्राइम नम्बर के के छन् भनेर निकाल्छु। मैले प्राइम नम्बर निकाल्दा हेर्नु होला है, मैले प्राइम नम्बर 1 देखि 20 सम्मका के निकाल्नु पर्यो? मैले प्राइम नम्बर लेख्नु पर्यो। 1 देखि 20 सम्मका प्राइम नम्बर भने 2, 3, 5, 7, 11, 13, 17, 19, यति त हुन् प्राइम नम्बर। 1, 2, 3, 4, 5, 6, 7, 8वटा प्राइम नम्बर छन्। 8वटा प्राइम नम्बर 20 मध्ये 8 बाई 20, 8 बाई 20 भनेको 2 4 दुना 2 बाई 5, सम्भावना 2 बाई 5 छ। सम्भावना कति छ? 2 बाई 5 छ। एन्सर 2 बाई 5। बुझ्यो यो पनि? एन्सर के रे? 2 बाई 5। यसमा पनि हामी झुकिने ठाउँ छैन। नेक्स्टमा जाउँ। अब 53 पछि 54मा जाउँ। 54 हेर्नुहोस् है, यसलाई मैले मेट, यसमा छैन है। 54, 54। ल, 123वटा प्रिन्टरले 1/15 घन्टामा 984वटा कागज प्रिन्ट गर्छन् भन्यो भने एक प्रिन्टरले प्रति मिनट औसतमा कतिवटा कागज प्रिन्ट गर्छ भनेर सोधेको छ। अब हामीले पढेको फर्मुला 123वटा प्रिन्टर भनेको काम गर्ने यो पावर हो। प्रिन्टरले 1/15 घन्टा भने 1/15 आवर, 1/15 घन्टा भने कति मिनट हो? 1/15 घन्टा भने कति मिनट हो भने मिनटमा निकालिदिन्छु। 1/15 घन्टा भने 1/15 इन्टु 60, 4 मिनट। 1/15 घन्टा कति मिनट भने कति हो? 4 मिनट हो। 1/15 घन्टा भने 4 मिनट हो। 123वटा प्रिन्टरले 4 मिनटमा कति मिनटमा? 4 मिनटमा कतिवटा बनाइसक्छ? 123वटा प्रिन्टरले 4 मिनटमा कतिवटा बनाउँछ भन्दाखेरि 984 बनाउँछ। 984 बनाउँछ भने एक प्रिन्टरले कति मिनटमा, प्रति मिनट भने एक मिनटमा कतिवटा बनाउँछ? यक्सवटा बनाउँछ। 123वटा प्रिन्टरले 4 मिनट, 4 कहाँबाट आयो? 1/15 घन्टा भने 4 मिनट हो। हेर्नुहोस् अब हिसाब गरौँ, यसले यसलाई कति पटक जान्छ? 123, 12 चौको 12 आठा 96, 3 आठा 24, यसले ट्याक्कै 8 पटक गयो। कति पटक गयो? 8 पटक। 4/8 equal to 1 by x, therefore x equal to 4 दुना 8 2, कतिवटा? 2 रहेछ। एन्सर के भयो? 2 भयो। 54 नम्बरको एन्सर 2। 55मा जाउँ। एकदमै नर्मल क्वेसन हुने यिनीहरू है, यसलाई गाह्रो भन्न पाइँदैन। सबै क्वान्टका सबै गाह्रो छैन, केही क्वेसन गाह्रो पनि छन् यहाँ, सबै गाह्रो छैनन्। तर तपाईँले ठ्याक्कै टाइममा भ्याउने गरी फेरि क्वान्टकै भन्न सबै गाह्रो राखिदियो भने पनि त टाइम त भ्याइँदैन। पछाडि हामी बरु के हो इक्जामभन्दा बाहेक अरू क्वेसन पनि म राखिदिउँ न फेसबुकमा, तपाईँहरूले हेर्नु, ती क्वेसन प्र्याक्टिस गरेर अर्को छुट्टै गरौँ न। यो चाहिँ ठ्याक्कै 1.5 घन्टामा भ्याउने हिसाबले क्वेसनको लेभल मिलाएर राखेको छ यहाँ, पुरै झुकाइदिएको छ कि क्वेसनले। एकदमै नर्मल क्वेसन हुन् तर जाँचमा झुकिन्छ। नेक्स्टमा एक पसलेले कुनै सामानको, यो राम्रोसँग बुझ्नुहोस्, एक पसलेले एउटा सामानको क्रय मूल्यमा 96% मूल्य बढाएर अङ्कित मूल्य कायम गर्छ। मानौ लेट सिपी, यदि तपाईँ सिपी 100 मान्नुहुन्छ भने एमपी भनेको 196, किनकि 96% बढी मान्नुभयो। अब त्यसमा 25% छुट दिन्छ। छुट केमा दिने? छुट सधैँ एमपीमा दिने। छुट केमा दिने? एमपीमा दिने। एमपी भनेको 196 हो भने 196को 25% छुट दिने। 196को कति पर्सेन्ट छुट दिने? 25% छुट दिने। 196को 25% भनेर निकाल्छु म यहाँ पहिला। एक सय फेरि कहाँबाट आयो भन्नु होला, 196को 25% भनेको 25 चौको 100, 196को 25% भने 49 हो। छुट 49 दिँदा कुनै सामान 100मा किनेको थियो, 96% मार्कअप गरो 196 भयो, यसको 25% छुट दिँदा 49 छुट दिन्छ। 49 छुट दिँदा के भयो भन्दाखेरि यसले यो सामान कतिमा बेच्छ? 147मा बेच्छ। ल, यो सामान 147मा बेच्छ। यो प्रश्न दिउँसो हजुरहरूलाई हामीले इक्जाम गराएका थियौँ, थाहा छ? आज दिउँसो इक्जाम भयो नि क्वेसनको 4 बजे हरेक हाम्रोमा। तपाईँहरूलाई यो चाहिँ थाहा छैन चाहिँ नभन्नु न, मन्डे, थर्सडे र सटरडे इक्जाम हुन्छ। यति तिनवटा बार हामीले इक्जाम गर्छौँ है। यो तिनवटा बारमा आजको इक्जाम हो यो। ल, यो 49 आएको बुझ्नु भएन, 147 भयो। ल, दिउँसो फिजिकल इक्जाम भएको क्वेसन सेट अन्त छैन, फिजिकल इक्जाम भएर दिए। अब यहाँ हेर्नुहोस्, 147 भयो। अब यो क्वेसन कस्तो लजिकल क्वेसन छ हेर्नु न, कस्तो एकदमै झोक्याउने क्वेसन छ कि। ल, अब हेर्नुहोस्, यदि उसले प्रत्येक एक दर्जनको खरिदमा दुईटा सामान सित्तैमा दिन्छ भन्नु, यहाँनिर लजिकल छ। तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि एक दर्जन खरिदमा दुईटा सित्तैमा दिन्छ भने के हो भन्दाखेरि उसले तपाईँले 12वटा किन्दा उसले दुईटा एक्स्ट्रा दिँदाखेरि उसले 14वटा बेच्छ। कतिवटा बेच्छ? 14वटा बेच्छ भने हो। एक दर्जन खरिदमा दुईटा सित्तै दिन्छ भनेको 12वटा तपाईँले किन्दाखेरि अर्को दुईटा दिने हो। 10वटा किन्दा दुईटा फ्रीमा दिने होइन, 10वटाको मूल्यतिर दुईटा फ्रीमा लिने होइन है। 12वटा किन्ने अनि 12वटाको मूल्य तिर्ने अनि अरू दुईटा चाहिँ लानु भनेर दिन्छ। त्यसले भने यो हो। अब पसलेले के हुन्छ भन्दाखेरि पसलेको कस्ट प्राइस त उसले त 14वटाको लागत मूल्य गएको छ नि त, उसको एउटाको कस्ट प्राइस 100 हो भने सिपी भनेको 100 इन्टु 14, 1400 रुपियाँ तिर्छ। उसको लगानी त 1400 हो, उसले 1400 रुपियाँ लगानी गर्यो, उसले के गर्यो 14वटा लगानी गर्नु पर्यो। 12वटा भने एक दर्जन, एक दर्जनमा दुईटा सित्तैमा दिएपछि 14वटा लगानी भयो। उसको लगानी 1400 हो, उसको लगानी 1400, तर उसको एसपी चाहिँ के हो त, एउटा कतिमा बेच्छ? 147मा बेच्छ। 147 इन्टु बेच्दाखेरि चाहिँ हामीले पैसा 14वटाको तिर्दैनौँ, हामी त 12वटाको तिर्छौँ, 12 रुपियाँ हुन्छ। एक दर्जनमा दुईटा सित्तै दिने भने यो है।
एसपी चाहिँ 12वटाको मात्र तिर्ने हो, तर लगानी त 14को, उसको त दुईवटा त एक्स्ट्रा हिँडेको छ नि त, लगानी 14को छ, 14को जान्छ। त्यही भएर 147 इन्टु 12 गर्दाखेरि ल 147 दशम 1470, 1470, 147 दुना 28, 294, 294, 4 9 7 16को 6, 7, 1764। कति भयो? 1764 भयो। हो, उसले 1400मा किनेर 1764मा बेचेछ। 1400मा किनेर 1764मा बेच्दा कारोबारमा उसलाई के भयो, कति पर्सेन्ट नाफा भयो भनेर सोध्यो। तपाईँको किन छुट्यो कि? हेलो, सुन्नु भएको छ? ल हेर्नुहोस् है, 1400 र 1764 भने 364 नाफा। नाफा कति भयो? 364 भयो। अब नाफा पर्सेन्ट is equal to 364 by 1400 into 100। 14 दस 14 दुना 28, 2 28 भनेपछि कति? 4 भयो। 28 8 4 14 6 84, 26% नाफा। यसको एन्सर 26%, 26% है। कति नम्बरमा थिएँ म भन्दाखेरि क्वेसन नम्बर 55 को एन्सर 26, त्यहाँ 26 छैन, 2106 भएको छ। त्यो 2106 चाहिँ हुँदैन, यो बिचको यो 10 कहाँबाट आएछ त्यहाँ, यहाँ 26 गर्नुहोस्। ए भएको त्यहाँ मिस्टेक, अन्त कहीँ पनि भएन। 26%। बुझ्नुभयो क्वेसन? क्वेसन गाह्रो हो, एकदम ख्याल गर्नु होला राम्रोसँग। मैले यहाँ गरिदिएको छु, डिटेलमा एकचोटि आफूले पनि हेर्ने। ल डिटेलमा एकचोटि आफूले पनि हेर्ने। 100 रुपियाँ कस्ट प्राइस छ भने 96% मार्कअप भयो, यसमा 25% डिस्काउन्ट दिँदा 100 रुपियाँको सामानलाई 147मा बेच्नुपर्छ। 100 रुपियाँ तिरेको सामानलाई 147मा बेच्नुपर्छ। एक दर्जन भने 12वटा, यहाँ हेर्नुहोस्, एक दर्जन भने 12वटा, 12वटा 147को दरले बेच्दा 1764 आउँछ। तर हाम्रो लगानी चाहिँ उसलाई दुईवटा फ्रीमा दिएका कारणले 14वटा 100 तिर्दाखेरि 1400 रुपियाँ लगानी गरियो। 1400 लगानी गरेर 1764 कमाउनको लागि 26% नाफा हुनुपर्छ। यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो, नाफा नोक्सानको कन्सेप्टै बुझे छैन, यो यही थाहा छैन भने त यो गर्नै मिल्दैन। अर्कोमा जाऊँ, 55 पछि 56मा गएँ है म। सबै क्वेसन छ, एकदम टाइम लाग्छ आज तपाईँहरूलाई, किनकि सबै गाह्रो डिटेलमा बुझाउनुपर्छ। अब नेक्स्ट 56, 55को पनि भयो। हजुरहरू जुममा जोइन भएर केही सोध्नु छ भने भन्नुहोस्, अदरवाइज आफैले बुझे नि भयो। मैले फेसबुकमा यदि हुनुहुन्छ, लाइभमा हुनुहुन्छ भने मैले कमेन्ट चाहिँ हेरेको छैन। ल फेरि ब्याट फेरि हुँदैन, छुटेको। अब 56मा गइसक्यौँ हामी। 56 मैले डिटेल एकदमै बिस्तारै गरिदिएको छु कि क्वेसनहरू हजुरहरूलाई, तपाईँ झुकिनुहुन्छ भनेर। तर तपाईँ यो लाइभ नहेरी, सरी यहाँ नहेरिकन अन्त अन्त जानु भने गाह्रो छ। 56को रेसियोको इम्पोर्टेन्ट क्वेसन। 351वटा सुनका सिक्काहरू अभय, विशाल र किशोर। जम्मा यहाँ राम्रोसँग हेर्नुहोस्, 351वटा एउटा सिक्का छन्। अभय, विशाल र किशोरलाई बाँड्नु छ, कुन अनुपातमा? 2:3:4 को अनुपातमा बाँड्नुपर्ने। अब मलाई बाँड्न आउँछ, यहाँ हेर्नुहोस् है, बाँड्न आउँछ, मलाई बाँड्न त आउँछ नि त। अब म कसरी बाँड्छु भन्ने कुरा हेरौँ। अब मलाई के भनेको छ भन्दाखेरि गल्तीले 1/2 अनि 1/3 र 1/4 को अनुपातमा बाँडियो भने गल्तीका कारण अभयले कतिवटा सुनका सिक्का बढी वा कम पायो भनौँ। गल्ती भइसक्यो त्यहाँ बाँड्दा कतिवटा बढी पायो भन्दाखेरि अभय भनेका कारणले अभय भने 2 हो। 351 इन्टु यो मैले पढाएको पनि छु हरेकचोटि, 4 3 7 7 2 9, यो भने 2/9 हो। अस्ति शनिबार पनि यस्तै क्वेसन सिकाएको थिएँ एउटा। 351 इन्टु 2/9 गर्ने, किन 9ले भाग गरे भन्दाखेरि त 3 2 5 4 9, 9 मध्ये 2 भने अभय हो। 351 इन्टु 2/9 गर्दाखेरि 351लाई 9ले भाग गर्दा कति हुन्छ? 9 चौको 36, 9 3 27, बाँकी रह्यो 3 27, 8 8 5 कति आउँछ यो भाग अन्त? 35, 351 बाई 9, 9 3 27, 8 1 81, 39, 39 दुना 78, यो कति आयो? 78 आयो। यो भनेको 78 आयो। यो भनेको उसले यसरी बाँड्ने हो भने अब अहिले 78वटा पाउँछ भन्यो। तर यसरी त बाँडिएन, त्यहाँ त मिस्टेक हो। त्यहाँ के गरियो? 351लाई अभय, विशाल र कुणाल कसलाई, कमललाई, किशोरलाई 2:3 को ठाउँ 1/2:1/3:1/4 बाँडियो। अब सुन्नुहोस्, 1/2:1/3:1/4 बाँड्दाखेरि यस्तो रेसियो फ्र्याक्सनको रेसियो डिभाइड गर्दा होल नम्बरमा लानुपर्छ भनेर पढेका छौँ। होल नम्बरमा लाने कसरी? एलसिएमले गुणाङ्क गर्ने। यदि थाहा छैन भने सुन्नुहोस्, रेसियोमा पढ्नुपर्छ, एलसिएमले गुणाङ्क गर्ने। 1/2 इन्टु 4 3 12, यसको 12, 1/3 इन्टु 4 3 12, 1/4 इन्टु 12 गर्ने। एलसिएमले गुणा गर्ने हो नि त, 12ले गुणा गर्ने। किन भन्दाखेरि एलसिएमले गुणा गर्दा होल नम्बरमा लान्छ अनि हिसाब गर्न सजिलो हुन्छ। यो हिसाब गर्न गाह्रो हुन्छ तपाईँहरूलाई। 2 6 12, 6 is to 3 चौको 12, 4 is to 4 3 12 3 हो। पहिला 2:3:4 बाँडेको, अहिले 6:4:3 को रूपमा बाँड्दैछ। कतिमा बाँड्दैछ? 6:4:3 बाँड्दैछ। भनेपछि अब 351लाई म अभय, विशाल र किशोरलाई 6:4:3, यो भनेकै 6:4:3 भने हो, यो भने त हो, यो भन्नु यो एउटै हो। अब अभयले कति पाउँछ? 6 4 10 3 13। अभयको हिस्सा भने 6/13 हो। जसरी यहाँ 2/9 भयो, यहाँ 6/13 भयो, 6/13 इन्टु 351 गर्नु पर्यो। 6/13 इन्टु 351 गर्दा 13 दुना 26, 13 दुना 26, 351 दुना 13 गर्दा 13 दुना 26, बाँकी रह्यो 9 1 91, 13 2 9 कति आयो त यहाँ? 29 इन्टु 6, 13 3 39 भयो ल, ठ्याक्कै 13 दुना 26, 9 1 91, 13 2 7 27 भयो, 27 छका 100 कति भयो? 7 दुना 6 दुना 12, 120, 7 छका 42, 120, 162। कति आयो यहाँ? 162 आउँछ होला। यो गर्नु त 162 आउँछ। यो कति आउँछ? 162 आउँछ। हो, अब अहिले अघि पाउनुपर्ने 78, तर अहिले अब अहिले हामीले कति दियौँ? 162 दियौँ। पाउनुपर्ने 78, पायो 162 भनेपछि कतिले मिस्टेक भयो भनेर सोधे। अब अहिले कतिवटा सुनका सिक्का बढी या कम पायो भन्दाखेरि 78 पाउनुपर्ने 162 पायो भने, 162 पायो भने 78बाट 162 भने 84ले बढी पायो। कतिले बढी पायो? 84ले बढी पायो। कन्सेप्ट बुझ्नु त धेरै, यसमा पुरै रेसियोको कन्सेप्ट आउँछ कि एउटै क्वेसनमा। अब अर्कोमा जाउँ, 57, 57 है। यसलाई स्क्रिनसट गर्ने भए गर्नुहोस्। मैले डिटेलमा लेखिदिएको छु, एकदम बिस्तारो डिटेलमा लेखिदिएको छु, पछाडि हेर्न पनि काम लाग्छ। यसलाई तपाईँले मोबाइलमा स्क्रिनसट गर्दा हुन्छ। अब अर्कोमा जाउँ, मेटेँ मैले, नेक्स्टमा जाउँ। ठ्याक्कै फ्र्याक्सनको रेसियो निकाल्न जाने हो भने चाहिँ सजिलो भयो, त्यही जाने हो भने चाहिँ गाह्रो भयो है। अर्को यदि सङ्ख्या, अर्को हेर्नु, यदि सङ्ख्या 35 32 92 XY, 35 32 92 XY छ र यसलाई केले भाग जान्छ? 33ले पूर्ण रूपमा भाग जान्छ। अब यहाँ हेर्नुहोस् है, 33ले कस्ता नम्बरलाई भाग जाने? पहिला 33ले भाग जाने भनेको 11 र 3ले भाग जाने। कसले? 11ले पनि भाग जाने, 3ले पनि भाग जाने नम्बरलाई हामी कतिले भाग जान्छ भन्छौँ? 11ले पनि भाग जाने, 3ले पनि भाग जान्छ भने त्यो 33, त्यसलाई 33ले भाग जान्छ। अब 11ले कस्ता नम्बरलाई भाग जान्छ? 11ले भाग जाने नम्बर भनेको अड र इभन डिजिटलाई 11ले भाग जान्छ। जस्तै यस्ता नम्बरलाई 11ले जान्छ। यहाँ हेर्नुहोस्, कस्ता नम्बरले जान्छ भन्दाखेरि 5 4 3, यो हुँदाखेरि 3 2 भयो भने 5 3 8, 4 2 6, यहाँ 8 भयो, यो र यो जोड्दा 6 भयो भने odd odd even even, odd place even place, odd place even place, odd odd place र इभन इभन प्लेसको जोड्दाखेरि बराबर आउँछ भने त्यसलाई 11ले जान्छ। ल बराबर आउँछ भने 11ले जान्छ, बराबर आएन भने 11ले जाँदैन। बराबर आउनुपर्छ, के आउनुपर्छ अरे? बराबर आउनुपर्छ। जस्तै 4 2 6 भयो, 5 3 8 भयो, बराबर आयो त यो आएन। बराबर आयो भने चाहिँ कतिले भाग जान्छ अरे? 11ले भाग जान्छ। 3ले कसलाई जान्छ? सबैले जोड्दा 3ले भाग जान्छ भने त्यसलाई 3ले भाग जान्छ। जस्तै 9 5 14, 14 4ले 18, यसलाई 3ले गयो, 18लाई 3ले जान्छ भने यसलाई पनि जान्छ। तर 9 5 14, 14 2ले 16, यो 16 आयो, 16ले 3ले जाँदैन, यसलाई पनि जाँदैन। पहिला त तपाईँले 11ले कसलाई जान्छ, 3लाई कसलाई जान्छ थाहा पाऊँ। अब हेर्नुहोस्, अब अप्सन राखेर चेक गरे भइहाल्यो। अप्सन 4 र 5 छ। अब म यहाँ के राख्छु? 3 5 3 2 9 2 4 5। अप्सन पहिलो यक्स र वाइमा 4 5 राखेँ, अप्सन ए चेक गरेँ। 5 3 8 3 11 2 13, 13 9ले 22, 22 2ले 24, 24 4 28, 28 5ले 33, यो सबै जोड्दा 33 आयो। सबै जोड्दा 33 आयो। 33लाई त 3ले जान्छ, यसलाई 3ले जान्छ, 5 11ले जान्छ कि जाँदैन? 3 3 6, 9 6 15, 15 4 19, यो जोड्दा 19 आयो। माथि जोडौँ, 5 2 7, 7 2 9, 9 5 14, यो जोड्दा 14 आयो, यता 19 यता 14 आयो भने यसलाई 11ले भाग जाँदैन। अप्सन ए मिलेन। अप्सन यता 14 यता 19 आएपछि त गएन नि त। अड अड पोजिसन र इभन इभन पोजिसन जोड्दा 11ले भाग गयो भने मात्र त्यसलाई 11ले भाग जान्छ, अदरवाइज जाँदैन। यो मिलेन, यसलाई मेट्दिएँ मैले, यो मिलेन है, ए नम्बर मिलेन। अब बीमा जाउँ। बीमा के छ हेर्नुहोस्, 0 र 6 छ, 35 32 92 0 6 छ, 5 3 8 3 11 12 13, 13 9 9 2 11 24 24 छ 30, यसलाई 3ले भाग गइसक्यो, 3ले ओके, 3ले त गयो नि त। अब 11ले जान्छ, 3 3 6 9 6 15, यो 0 जोड्दा 15, यता जोड्दा 15 आयो, 5 2 7 7 2 9 9 6 15 हो। यसमा 15 पनि आयो, यसमा पनि 15 आयो भने यसलाई केले पनि भाग जान्छ, 11ले पनि जान्छ, केले पनि गयो, 3ले पनि गयो, 11 र 3ले जान्छ भने त्यसलाई 33ले पनि जान्छ। त्यही भएर यक्स र y, x become 0 y become 6, answer B हुन्छ। एन्सर के हुन्छ? बी। 57 नम्बरको एन्सर बी। नझुकिनुहोस्, कस्ता नम्बरलाई 11ले कस्ता नम्बरलाई 3ले जानु पर्यो। हजुरहरूले 2ले जोरलाई जान्छ, 3ले थाहा छ, 4ले अन्तिमका 2 डिजिट 4 हुने बित्तिकै सबैले 4ले जान्छ, 5ले अन्तिममा 0 र 5 हुने बित्तिकै 5ले जान्छ, 6ले 2 र 3ले जाने बित्तिकै 6ले जान्छ, 7को पनि त्यस्तै नियम हुन्छ, 8ले अन्तिमका 3टालाई हुने बित्तिकै 8ले जान्छ, 9ले जोड्दा 9ले जान्छ भने त्यसलाई 9ले जान्छ। त्यस्ता नियमहरू हुन्छन्। ती नियमहरू सर 15सम्म, एटलिस्ट कहाँसम्म, 15सम्म हेर्नु होला। यो चाहिँ मेन्टल एबिलिटीमा पनि चाहिन्छ यो त। अर्कोमा जाउँ है, नेक्स्ट। ल 578 वर्ग सेन्टिमिटर क्षेत्रफल भएको वर्गको विकर्णको नाप कति हुन्छ भन्यो। यो स्क्वायर हो, यसको विकर्णको नाप भन्यो, यसको विकर्णको नाप कति भन्दाखेरि यसको एरिया चाहिँ के छ अरे, एरिया चाहिँ 578 छ अरे, 578 छ। जहिले पनि विकर्ण भनेको सुन्नुहोस् है, यो वर्गको डायगोनल छ नि, यो डायगोनल भनेको ए रुट टू हुन्छ। हेर्नुहोस् ए के हुन्छ अरे, रुट टू हुन्छ। अब तपाईँलाई एरिया डाइरेक्ट दिएर डायगोनल निकाल्नु पर्यो, तर यो एरिया स्क्वायर त नम्बर छैन, यो स्क्वायर नम्बर छैन भनेपछि गाह्रो हुन्छ। सिधै डायगोनल निकाल्ने तरिका, डायगोनल निकाल्ने तरिका 2 इन्टु एरिया यस्तो लगाइदियो हुन्छ। ल डायगोनल है, वर्गको डायगोनल निकाल्ने एरिया अन्डर रुट 2 इन्टु एरिया हो। अन्डर रुट 2 इन्टु एरिया भने 578। यो थाहा छ कि छैन तपाईँलाई? अब नथाहा नभए सुन्नुहोस् यहाँ। 578 दुना 500 दुना 1000, 78 दुना कति, 70 दुना 156, 1056, ए 1156, 1156। ल 1156 होइन त्यो जोड्दा गुणा गर्नु त 1000, 7 दुना 14, 8 दुना 16, ठिक छ 1156। अब 1156 भनेको कतिको स्क्वायर? 1156 भनेको 34 इन्टु 34, 4 चौको 16को 6, 4 3 12, 4 3 12, 12 12 24, 1 25, 3 3 9 2 11, 1156 कतिको स्क्वायर रहेछ? यो भने 34को स्क्वायर रहेछ भने यो वर्गमा यो विकर्ण भनेको 34 हुन्छ। कति हुन्छ? 34 हुन्छ। ख्याल गर्नु, एरिया भनेको जहिले पनि डायगोनल, स्क्वायरको डायगोनल भनेको अन्डर रुट 2 इन्टु एरिया हो, सधैँ कन्फर्म हो त्यो त। ल उदाहरणको लागि यो डायगोनल छ नि, यो 10, यो 10 छ भने यो डायगोनल भनेको अन्डर रुट 200 हुन्छ कि। यो डायगोनल भनेको पी स्क्वायर इक्वल टु यसरी H square equal to P square plus B square formula लाउनु त यहाँ 10 दशम 100, 10 दशम 100 अनि 100 100 200, अन्डर रुट 200 भनेको यसको एरिया 10 दशम 100 हुन्छ। एरिया 100 हुँदाखेरि 100 दुना 200 हुँदैन, त्यसरी नै जेनेरेट भएको फर्मुला हो। अर्कोमा 59, 59 नम्बर हेर्नुहोस्। केही सोध्नु छ भने चाहिँ भन्नु होला है मलाई। 59मा एउटा पसलेसँग 660वटा केसर पेठा र 510वटा पान पेठा छन्। उनले तिनीहरूलाई यसरी मिलाएर राख्न चाहन्छन् कि प्रत्येक खातामा समान सङ्ख्या हुन्, हरेकमा समान हुन्छन् र ट्रेको न्यूनतम क्षेत्रफल ओगटुन्। ट्रेमा न्यूनतम क्षेत्रफल ओगटेर हरेक स्टकमा समान सङ्ख्या हुनको लागि प्रत्येक खातमा कतिवटा पेठा राख्न सकिन्छ भन्दाखेरि समान सङ्ख्या छन् र न्यूनतम क्षेत्रफल हो भने म्याक्सिमम सङ्ख्यामा राख्नुपर्छ। म्याक्सिमम सङ्ख्या भनेको एससीएफ। यस्तो बेलामा एससीएफ निकाल्ने, एससीएफ अफ 660 र 510। तपाईँले एकदमै एउटा ट्रे छ, त्यो ट्रेमा खात खात बनाएर राख्नु पर्यो। खात खात बनाएर राख्दाखेरि दुइटैले भाग जानुपर्छ बराबर राख्नलाई, त्यसै राखिँदैन नि त। दुइटैमा समान सङ्ख्या हुनलाई त दुइटैले भाग जानु पर्यो, यसलाई पनि भाग जानु पर्यो, यसलाई पनि भाग जानु पर्यो। न्यूनतम एरिया ओगट्ने हो भने धेरै सङ्ख्यामा माथि अटाइदिनु पर्यो, धेरै सङ्ख्यामा अटाउने दुइटैलाई भाग जाने भने एससीएफ हो। अब 660 र 510 को एचसीएफ भनेको पहिला 10ले भाग गरौँ, 66 र 51। फेरि केले जान्छ यसलाई? केले जान्छ? 22 र 17। एचसीएफ भनेको 10 तिया 30, दुईटैलाई भाग जानेलाई 30 हो। 30ले 660लाई पनि जान्छ, 30ले 510लाई नि जान्छ। एउटा रोमा हामीले 30वटा राख्ने हो भने, एउटा रोमा 30वटा राख्ने हो भने यहाँ केही बन्छन्, यहाँ केही बन्छन्। अब 30 भन्दा कम राखियो भने धेरै बन्छन्, धेरै क्षेत्रफल ओगर्छ। त्यही भएर हरेक रोमा कतिवटा राख्नु पर्यो? 30वटा राख्नु पर्यो। स्टक 30वटा राख्नु पर्यो है। अब 60, एले एउटा काम 24 दिनमा पुरा गर्न सक्छ। उनी एक्लैले 4 दिन काम गरेर उनको साथी ऋतुले एक्लै बाँकी काम 25 दिनमा पुरा गरिन् भने दुवै मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भन्यो। 60 नम्बर हेर्नुहोस्, 59 पनि भयो, एलसिएम दिने भन्न खोजी भइहाल्छ। 60। ल तपाईँले नजाने सोध्नु होला है, मलाई केही कन्फ्युज छ भने सोध्ने। ल 60 नम्बर, बसन्तले एउटा काम 24 दिनमा गर्न सक्छन्। ल बसन्तले एउटा काम 24 दिनमा गर्न सक्छन्। उनले एक्लै 4 दिन काम गरेर उनको साथी ऋतुले एक्लै बाँकी काम 25 दिनमा पुरा गरिन् भने ल बसन्तले 24 दिन जसरी गरे पनि हुन्छ, बसन्तले 24 दिन गर्न सक्छन्। उनी एक्लैले 4 काम बाँकी गरे। अब यो अर्को मान्छे भने ऋतु छ। ल ऋतुले यक्स दिनमा गर्छिन् भनौँ, ऋतुले कति दिनमा गर्छिन् थाहा छैन नि त अहिले। ऋतुले यक्स दिनमा गर्छिन्। एलसिएम लिँदा 24 यक्स, 24 यक्स भने काम, जम्मा काम भने 24 यक्स। हामीले त यही पढायो हो, एलसिएम लिन नमिल्ने नि एलसिएम यक्स राखेर लिने। 24 यक्सलाई 24ले भाग गर्दा यहाँ 24 काम आउँछ, यहाँ कति आउँछ? 24 काम। 24 यक्सलाई यक्सले भाग गर्दा यहाँ यक्स काम आउँछ, 24 यक्सलाई 24ले भाग गर्दा यहाँ यक्स काम आउँछ, 24 यक्सलाई यक्सले भाग गर्दा यहाँ 24 काम आउँछ। कति काम आउँछ? 24 काम। सर यो किन गरे भन्नु होला। अहिले सुन्नुहोस् है, अहिले यो थाहा थिएन कि यो यक्स भने मलाई थाहा थिएन, ऋतुले कति दिन गर्छिन् मलाई थाहा थिएन। अब म हिसाब गर्छु। क्वेसनले के भन्यो? उनले एक्लै काम गरे, कति दिन गरे? 4 दिन काम गरे। बसन्त एक्लैले 4 दिन गरे प्लस अनि ऋतु बाँकी काम ऋतुले एक्लै बाँकी 25 दिन गर्ने। ऋतु एक्लैले 25 दिन गर्दा जम्मा काम हुन्छ, टोटल काम हुन्छ। हामीले पढाएको त यही हो। बसन्त भने यहाँ छ यक्स काम, ऋतु भने यहाँ छ 24 काम, 24 4 इन्टु यक्स, टोटल काम भने कति हो? टोटल भने 24 यक्स। यो यक्स हो है, यहाँ यक्सले आएको छ नि एलसिएम। तपाईँलाई फेरि त्यो सङ्ख्यामा चाहिँ आउने यक्स हुँदा नआउने भन्दा त पाइएन नि त। 4 यक्स प्लस 25 इन्टु 24 600 equal to 24 x, 600 equal to 24 x भएपछि यता जाँदा 24 यक्स माइनस 4 यक्स 600 equal to 20 x, therefore x equal to 20 30 630 हो। यो मान्छे को यो आरले त्यो काम कति दिन गर्छ अरे? 30 दिन गर्छ। बसन्तले 24 दिन गर्छ भने यसले पुरै काम कति दिनमा गरिदिन्छ? 30 दिनमा गरिदिन्छ। यो एलसिएम मेथडबाट गरेको। केबाट गरेको? LCM method. यसले 24 दिन, यसको थाहा थिएन, यसको यक्स मानियो, यसको यो अरू तरिकाले गरे नि पाइयो, तर सबै क्वेसन हामीले यही तरिकाले पढ्छौँ, त्यही भएर यही तरिकाले सिकाइदिएको। यसलाई 1/25 भन्दा गर्दा झन् सजिलो हुन्छ, तर अरू क्वेसन पनि त हामीले यही तरिकाले गरेका छौँ, जुन पनि त्यसरी गर्न खोजेको हो कि। 24 यक्स, एलसिएम 24 यक्स, यसलाई यसले भाग गर्दा यक्स काम, यसलाई यसले भाग गर्दा यो 24 काम, सिम्पल छ त। अनि बसन्तले 4 दिन गर्यो, ऋतुले 25 दिन गरी जम्मा काम सक्यो। बसन्तको क्यापासिटी यक्स हो, ऋतुको क्यापासिटी 24 हो। यो र यो गुणन गर्दा 4 एक्स, यो र यो गुणन गर्दा 600, टोटल 24 एक्स। हिसाबबाट 600 24 माइनस 4 एक्स गर्दाखेरि यक्सको भ्यालु कति आयो? 30। ऋतुले त्यो एक्लै 30 दिन सक्छैन भने हो। यो तरिकाले गर्नुभयो भने जति गाह्रो क्वेसन पनि आफै मिल्छ कि। अदरवाइज यसमा एउटा तरिका, अर्कोमा अर्कै सजिलो आयो, एलसिएम पनि गाह्रो आयो, अर्को गर्ने भइसके पछाडि दुनियाँथरी तरिका पढ्ने हो भने त पढ्ने परेन नि, एउटै तरिकाले गर्नु क्वेसन चाहिँ खासमा। हामीले यो तरिका सिकाएको छ भने यही तरिकाले गर्ने कि जे क्वेसन आए पनि आफै मिलिरहेको हुन्छ। एउटालाई एउटा तरिका, अर्कोलाई अर्को तरिका, यसरी नगर्नुहोस्। ल अब मैले यही तरिकाले पढाइरहेको भएर यही तरिका सिकाइदिएँ। अब दुवै मिलेर भनेको यसले 30 दिनमा, यसले कति दिनमा? 24 दिनमा। एउटाले 30 एउटाले 24 भनेपछि दुवै मिलेर के भयो? 1/30 प्लस 1/24 गरिदियो भयो, दुवै मिलेर। एलसिएम निकालेर गरिदिए नि भयो, यसरी गरिदिए पनि भयो, जसरी गरे नि भयो नि त। होइन दुवै मिलेर भने यसरी गरे नि हुन्छ नि। यसले 24 गर्छ, यसले 30 गर्छ, 24 इन्टु यक्स, जम्मा काम 24 इन्टु यक्स हो, 24 इन्टु यक्स भने 30, 24 इन्टु 30 बाई यसले 24 गर्ने, यसले कति गर्ने? 30 गर्ने। 24 र 30ले कति भयो? 24 प्लस 30। यसरी गर्ने, जसरी गरे नि भयो नि त। योभन्दा पछाडि त 24 तिया 72 720, 24 र 30ले कति? 24 इन्टु 30, 3 2 5 54। ल 6ले जान्छ, 6 9 6 चौको 3, 10 चौको 40 बाई 3, 40 बाई के 3 आयो, 40 बाई 3 छ त है, अप्सन त छैन। दुवै मिलेर भनेको छ, दुवै मिलेर कहाँ हिसाब बिग्रियो यहाँ गर्नुहोस्, फेरि गर्छु म। दुवै मिलेर भने 1 बाई 24 प्लस 1 बाई 30 हुन्छ है। यहाँ 24 र 30 को एलसिएम भने 30 र 24 को एलसिएम कति हुन्छ? त्यही त हो, 30 र 24 को एलसिएम भने 24 त्यहाँको त त्यहाँ 120, 24 पन्चे 5 प्लस 30 चौको 4, 120 बाई 9, 120 बाई 9 भने 40 बाई 3, 13 पोइन्ट समथिङ आउँछ र 13.33 आउँछ, 13.33। यसको एन्सर 13.33 हुन्छ दुवै मिलेर है। ल 13.33 हुन्छ यसको एन्सर। अब अर्कोमा जाउँ, यहाँ मिस्टेक भएर रहेछ। नेक्स्ट क्वेसन हेर्नु, बुझ्यो यहाँसम्म? 61। अब अर्को हेर्नु, 61 ताजा फलफुलमा, अर्को नम्बर 60 पछि 61, ताजा फलफुलमा 61, ताजा फलफुलमा हुने पानीको मात्रा र सुकेको फलफुलमा हुने पानीको मात्राको अनुपात 7:2 छ। यदि 400 केजी सुकेको फलफुलमा 50 केजी पानी हुन्छ भने सोही फलफुल ताजा हुँदा त्यसमा पानीको तौल कति भनौँ। ल यहाँ मलाई भन्नुहोस् त, 400 केजी सुकेको फलफुलमा 50 केजी पानी छ। यहाँ पढ्नुहोस्, if a 400 kg of dry fruits contain 50 kg of water, then find the weight of the water in same fruits when they were fresh. त्यो 40 बाई 3 आउँछ, ठिक छ। त्यो फ्रेस हुँदा चाहिँ कति हुन्छ भनेर सोध्यो। राम्रोसँग हेर्नुहोस् है, अब म सिकाउँछु। पानीको मात्रा र सुकेको फलफुलमा हुने पानीको मात्राको अनुपात 7:2 छ अरे। ताजामा हुने र सुकेकोमा पानीको मात्राको अनुपात, यो ताजा ताजा लेखेँ, यो सुकेको लेखेँ। ल मैले यहाँ सुकेकोमा पानीको वाटर कन्टेन्ट चाहिँ 7:2 छ भन्यो। 7 is to के छ अरे? 2 छ। राम्रोसँग क्वेसन बुझ्नुहोस्। 400 केजीको सुकेको फलफुलमा 50 केजी पानी हुन्छ। 400 केजी सुकेको फलफुलमा 50 केजी पानी हुन्छ भने सोही फलफुल ताजा हुँदा त्यसमा पानीको तौल कति हुन्छ भनेर सोध्यो। अब यो 50 केजी भने त 2 हो नि त। 50 केजी भनेको के हो? 2। 50 केजी भनेको 2 हो भने ताजामा त 7 हुन्छ अरे। कति हुन्छ अरे? 7। यो 2x हुँदा ताजामा त 7x हुन्छ भने हो। यो 2x भने 50 केजी हो। 2x भने कति केजी हो? 50 केजी हो भने ल अनि 7 भने कति भन्दाखेरि 25 7 175 केजी हो। त्यो फलफुल ताजा हो भने त्यहाँ 175 केजी हुन्छ। कति केजी हुन्छ? 175 केजी हुन्छ। डाइरेक्टली गर्न पाइयो। क्लियर यसमा कि बुझ्नु भएन? अब अर्कोमा जाउँ है। नेक्स्ट, बुझ्यो भन्नुभएको छ, ठिक छ। एक विद्यार्थी 5 किलोमिटर प्रति घन्टाको दरले गतिमा साइकल चलाएर जाँदा विद्यालय 3 मिनट ढिला पुग्छ। भोलिपल्ट उसले आफ्नो गति बढाएर 62 नम्बर 62। एक विद्यार्थी 5 किलोमिटर प्रति घन्टाको गतिमा साइकल चढाएर जाँदा विद्यालय 3 मिनट ढिला पुग्छ। भोलिपल्ट उसले आफ्नो गति बढाएर 7 किलोमिटर प्रति घन्टा बनायो र विद्यालय 3 मिनट चाँडो पुग्यो। घर र विद्यालय बिचको दूरी पत्ता लगाउनुहोस्। राम्रोसँग यहाँ हेर्नुहोस् है, एकदम क्लियर हेर्नुहोस्। Distance is equal to velocity into time, time is equal to distance by velocity. ल अब म के गर्छु, ऊ पहिलो दिन उसको डिस्टेन्स कति हो हामीलाई थाहा छैन, घरदेखि स्कुल कति टाढा छ थाहा छैन। पहिलो दिन जाँदा उसलाई लाग्ने टाइम भनेको डिस्टेन्स त थाहा छैन, टाइम अपन उसको भेलोसिटी भनेको कति हो भन्दाखेरि 5 को दरले जान्छ। उसलाई पहिलो दिन जाँदा लाग्ने टाइम d by 5 हो। फर्स्ट डेको टाइम यति हो, कति बेरमा पुग्छ थाहा छैन। टाइम भनेको डिस्टेन्स केही छ, 5ले भाग गरिन्छ पहिलो दिनको टाइम। सेकेन्ड डेको टाइम भनेको डी बाई के हो त? डी बाई उता सेकेन्ड डे त 7 किलोमिटरको दरले जान्छ भन्दाखेरि 7 हो, डी बाई 7 हो। अब सुन्नुहोस्, फर्स्ट डेमा 5 किलोमिटरको दरले जाँदाखेरि ऊ छिट्टै पुग्थ्यो, सेकेन्ड डेमा 7 किलोमिटरको दरले जाँदा ऊ ढिलो पुग्छ। यसरी फर्स्ट डेमा ढिलो पुग्छ, सेकेन्ड डेमा चाँडो पुग्छ। जब भेलोसिटी बढाइन्छ टाइम कम लाग्छ, जब भेलोसिटी घटाइन्छ टाइम ढिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, पहिलो दिन र दोस्रो दिन बिचको टाइमको ग्यापको फरक भने चाहिँ ऊ पहिलो दिन यहाँ हेर्नुहोस्, यो उसलाई लागेको टाइम यति थियो। ऊ पहिलो दिन के गर्छ भन्दाखेरि 5को दरले जाँदाखेरि 3 मिनट ढिला पुग्छ अरे। पहिलो दिन चाहिँ 3 मिनट ढिला पुग्यो, यहाँ पुग्यो। मानौ ऊ 11 बजे पुग्थ्यो, कति बजे ऊ पुग्थ्यो मानेको है, फेरि 11 काँडा भन्नु होला। मानौ त्यो मान्छे 11 बजे पुग्थ्यो भने पहिलो दिन जाँदाखेरि 11 बजे पुगेन, 3 मिनट ढिला गयो भने 11 बजेर 3 मिनट जाँदा पुग्यो भने हो। दोस्रो दिन ऊ किनकि ऊ बिस्तारै हिँडेको छ नि त, 5को गतिमा हिँडेको। दोस्रो दिन जाँदा अब ऊ दोस्रो दिन जाँदा 11 बजे पुग्दैन, ऊ दोस्रो दिन त उसले भेलोसिटी बढाइदिन्छ, कति बनाइन्छ? 7 बनाइन्छ। 7 बनायो भने 10:57 पुग्छ भन्यो। ऊ 11 बजे हिँड्यो, कति बजे हिँड्यो? 11 बजे हिँड्यो। पहिलो दिन 11:03 पुग्यो, ऊ पुग्नु पर्ने 11 बजे, पहिलो दिन 3 मिनट ढिला भयो, दोस्रो दिन अलिकति छिटो गएको, 3 मिनट छिटो भयो। यहाँदेखि यहाँसम्म 3 मिनट, यहाँदेखि यहाँसम्म 3 मिनट हो। पहिलो दिन लाग्नलाई यहाँ पुग्यो यति टाइम लाग्थ्यो, दोस्रो दिनमा यति टाइम आयो भने यी दुईटा टाइम बिचको ग्याप भनेको उसलाई 6 मिनट चाँडो भयो कि। पहिलो दिनभन्दा दोस्रो दिन ऊ 6 मिनट चाँडो गयो, किनकि पहिलो दिन 11:03 पुगेको मान्छे दोस्रो दिन त 10:57 नै आएको हो। पहिलो दिन 3 मिनट ढिला, दोस्रो दिन 3 मिनट चाँडो, 6 मिनटको ग्याप भयो। कति मिनटको ग्याप भयो? 6 मिनटको ग्याप भयो। अब म के भन्न सक्छु भन्दाखेरि यो टाइम र यो टाइमको फरक भने 6 मिनट हो। यो टाइम र यो टाइमको फरक भने त 6 मिनट हो, त्यति त मैले भन्न पाउँछु। अब यसलाई यो तपाईँले यो लेखेर बस्नु पर्दैन, मैले बुझाउनलाई लेखाएको हो, फेरि बुझ्नुहुन्न। त्यही भएर अब सिधै के गर्न पाइन्छ, D by 5 minus D by 7, यो पहिलो दिनको टाइम र दोस्रो दिनको टाइम, यी दुईटा टाइम बिचको ग्याप भनेको कति मिनट हो? 6 मिनट हो। यो लेख्न त पाइयो नि त। यी दुईटा बिचको टाइमको ग्याप भने 6 मिनट भनेर लेख्न पाइएन अहिले। पहिलो दिन उसलाई डी बाई 5 लाग्यो, डिस्टेन्स थाहा छैन, डी बाई 5 लाग्थ्यो। दोस्रो दिन डी बाई 7 लाग्छ र ग्याप भनेको 6 मिनट हो। अब हेर्नुहोस् है, यसको एलसिएम लिनु पर्यो, 35, 5 7 35, 7 D minus 7 5 35, 5 D equal to 6 minute. तर यो त किलोमिटर पर आवरमा थियो, यो किलोमिटर पर आवरमा थियो भने 6 मिनटलाई आवरमा लानु पर्यो। 6 मिनट भने 6 बाई 60 घन्टा भने हो। यो बुझिन भन्न पाइएन नि। यो चाहिँ 6 मिनट भने कति घन्टा हो? 6 बाई 60 घन्टा हो। 7मा 5 भनौँ न, 2D, 2D upon 35 equal to 6 by 10 भने 6 बाई 60 भने 1 बाई 10 हो। मैले बिस्तारो गरिदिएको छु, हेर्नुहोस् है। 10 दुना 20 डी, 20 D equal to 35, D equal to 35 by 20, 35लाई 20ले भाग गर्दा 20 एकाना 20, 15 150 पोइन्ट 20 7 5 100, 1.75 हो। घरदेखि त्यहाँसम्मको दूरी 1.75 छ। हजुरले चाहिँ इक्जाममा यति गर्ने हो कि यो लेखेर कसैलाई बुझाउनु पर्दैन, मैले तपाईँलाई बुझाइदिने लेखा मात्रै हो। इक्जाममा यति गरे हुन्छ। क्लियर यसमा कि अझै केही दुविधाहरू छन्? क्वान्ट रिलेटेड जान्ने हुनुपर्छ, कुरा त्यही हो। ल केही छ सोध्नु यसमा? म्यासेज गर्नु के छ भने म क्वेसन लिइहाल्छु, अर्कोमा गइहाल्छु। अप्सन रङ होइन, अप्सनमा नन अफ this भनेको छ, नन अफ this लाउनु पऱ्यो नि त अहिले त। हजुरले स्पिड भन्ने च्याप्टर राम्रोसँग बुझ्नु पऱ्यो पहिला चाहिँ। स्पिड भन्ने च्याप्टर पढ्नु पऱ्यो पहिला। क्लासमा मैले क्लियर यो क्वेसन क्लासमै गरेको छ कि क्लासमै गराएको छु, कपी पल्टाएर हेर्ने, यसरी गर्नुपर्छ भनेर सिकाएको पनि त हो। अर्कोमा एकदम इम्पोर्टेन्ट छ नि आजको क्वेसन, धेरै भन्दा कसैको लजिक चाहिँ ट्याक्कै मिलाउनु पर्ने जान्नुभयो भने त भइहाल्यो कि। यो त सोध्न सक्ने, कहिलेकाहीँ चोरले पुलिसलाई, पुलिसले चोरलाई भेट्टाउने भनेर सोधिन्छ यस्तोमा। ल ख्याल गर्नु है क्वेसनहरू चाहिँ। ल अर्कोमा जाउँ। एबिडी भिलियर्सले 16 बलमा किलोमिटर आवरलाई चेन्ज गर्दा गाह्रो हुन्छ, त्यही भएर। ल एबिडी भिलियर्सले 16 बलमा अस्ट्रेलिया विरुद्ध 86 रन बनाउँछन्। यदि उनले चौका र छक्का मात्र रन बनाएका हुन् भने चौका प्रहार गरेर बनाएको रनको अधिकतम प्रतिशत कति? चौका प्रहार गरेर बनाएको रनको अधिकतम पर्सेन्ट कति भनेर सोध्यो। अब म सिकाउँछु यहाँ केही कुरा। उसले जम्मा 16 बल खेलेको छ। यहाँ हेर्नुहोस्, यहाँ त चेक गर्दै जानुपर्छ। हेर्नुहोस् तपाईँले, 16 बल खेलेको छ। 16 बलमा उसले 86 रन बनाउनु पर्यो। कति रन? 16 बलमा 4 र 6 हान्न 86 बनाउनु पर्यो उसले। ल 4x plus 6y बराबर 86 हो कि 86 हो। 4x र ल सुन्नुहोस्, 4x र 6y बनाएर 86। अब क्वेसन आइसकेपछि गर्नु पर्यो, ब्याट्सम्यानले गर्छ गर्दैन थाहा हुने होइन। यसमा एकजनाले एक दिन घर पनि बनाइन्छ, बनाउँछ त वास्तवमा म्याथमा त जे नि हुन्छ। ए पाँचजनाले दुई दिन घर बनायो भनेर लेख्छ, पाँचजनाले दुई दिन घर बनाउँछ, पत्याउनु परेन। ल यहाँ हेर्नुहोस्, 4x plus 6y equal to हँसाउनु भयो, 4x plus 6y equal to 86, 4x plus 6y equal to 86 हो। यक्स चौका छ वाइ भने छक्का, अनि x plus y equal to के? X plus y equal to 16। X plus y पनि त जोड्दा पनि त 16 हुनु पर्यो। ल एक्स र वाइ चाहिँ 16 राख्नु पर्यो, यो पनि बुझ्यो। अब तपाईँ चेक गर्ने, यहाँ हेर्नुहोस्, यक्स र वाइ 16 पनि हुनु पर्यो, अनि एक्स र वाइ जोड्दा 86 पनि हुनु पर्यो। अब यहाँ ख्याल गर्नुहोस् है, म्याक्सिमम भने म्याक्सिमम प्रतिशत भनेको छ, चौकाले धेरै हान्नु पर्यो। अब यहाँ म चेक गर्छु। यहाँ यदि तपाईँले 15वटा चौका हान्नुभयो भने 15 चौको 60 हुन्छ, 15वटा चौका हान्नु भने 15 चौको 60। यस्तो गर्न त पाइयो नि त, भोलि यसलाई 2 कमन ल्याइदिन्छु ल, फेरि तपाईँले नबुझ्नु होला, नत्र 2 कमन लिएर अझ चाँडो गर्न पनि पाइन्छ, फेरि नबुझ्नु होला भने मैले 6 नै राखिदिएँ ल। 15 चौको 60, 15वटा चौका हान्नु भने 15 चौको 60, एउटा मात्र बाँकी रहन्छ, एक छक्का छ, 86 बन्दैन। 14वटा चौका हान्नु भने 14 चौको 56, यहाँ 2 बाँकी रहन्छ, 2 छक्का 18, 86 हुँदैन। 13वटा हान्नु भने 13 चौको 52, यहाँ 3टा बाँकी रहन्छ, 6 3 18, 52 18ले 70 हुन्छ, 86 भएन। अब 10 12 हान्नु भने 12 चौको 48, 48 बाँकी रह्यो 4, 6 चौको 24, 48 र 24ले 86 पनि हुँदैन। 10वटा हान्नु भने 10 चौको 40, बाँकी रह्यो 6, 6 छक्का 36, 40 र 36ले, 40 र 36ले 86 पनि हुँदैन। चेक गरे हो तपाईँले नि यसरी नै गर्ने हो, उपाय नै हुँदैन अरू। यो त 9वटा हान्यो भने इक्वेसन बनाएर बस्नुपर्छ, भ्यालु चेक गर्दै। 9 चौको 36, 7 छक्का 42, 36 र 42ले, 36 र 42ले 6 2 8 भएन, 86 त आएन नि त। अब 8वटा हान्यो भने 8 चौको 32, बाँकी रह्यो 8 छक्का 48, 8 2 10 0 भयो, यो पनि 86 आएन। अब 7वटा हान्यो भने 7 चौको 28, बाँकी रह्यो 9, 9 छक्का 54 बन्छ कि, 8 4 12को 2 आयो, 86 आएन, यो पनि भएन। अब 6वटा हान्यो भने 6 चौको 24, 10 छक्का 60, 60 र 24ले 84, यो पनि आएन। 5वटा हान्यो भने 5 चौको 20, यो 11, 11 छक्का 66, 86 हो। उसले 5वटा चौका हानेछ। यसरी हिट नगरी मिलाउन चाहिँ सोचे मात्र हुन्छ कि सुरुमै 5 थाहा हुनु पर्यो। हेर्नु मैले तपाईँले जाँचमा कसरी सोच्ने त्यो पुरै गरिदिएँ कि, नत्र सिधै 5मा हिट गरिदिन्थेँ नि त मैले, कम्प्लिटली सबै गरिदिएको छु, गर्ने यसरी हो यो। अब उसले 5वटा चौका हानी सुख छैन, कतिवटा चौका हान्नु अधिकतम 5वटा, 5वटा चौकामा कति रन ल्यायो 20 रन, 11वटा छक्कामा 66 रन ल्यायो भने कति पर्सेन्ट यहाँ ल्याएछ भन्दाखेरि 20 अपन 86 इन्टु 100, 20 अपन 86 इन्टु 100 गर्नु 2000 बाई 86, ल 2000 बाई 86 यो गर्नु जति आउँछ त्यति हो। 86 दुना 2 भन्दा बढी कति आयो यसको गर्नु त 74 त हुँदै हुँदैन कि 26 हो, 86 दुना भने 23 जति आउँछ होला, 23.25 आउला। ल मैले यसो अन्दाज गरेँ, तैपनि एक्ज्याक्टली भ्यालु चाहिँ तपाईँले गर्नुहोस्, 23.25 आउँछ होइन। हो उसले 5वटा चौका हानेछ, 5 चौको 20 रन आयो, 11वटा छक्का हानेछ, 11 छक्का 66 रन आयो, 20 र 66 86 आयो। ठिक छ, गर्नु भएको थियो कि थिएन परीक्षामा? क्वेसन गाह्रा छन् भन्नुभयो, क्वेसन गाह्रा छन्। ल 63 पनि सक्यो, 64मा जाउँ। 64 हेर्नुहोस्, ल 64 64 क्वेसन हेर्नु भएको छ भने त क्लियरली बुझ्नुहुन्छ कि दिउँसो आफूले हेर्नु भएको छ भने, बजुर गर्नु भएको छ भने चाहिँ एकदम ट्यालेन्ट हो तपाईँ, ट्याक्कै टाइममा मिलाउनु भएको छ भने खतरै हो। ल एउटा पेन मार्कर र सार्पनरको, pen marker, cost of pen marker and sharpener is rupees एक एकवटा है सबै 15 18 र 5। ल पेनको 15 होइन, अनि मार्करको के, यो पनि रमाइलो छ, मार्करको 18 र सार्पनरको 5। क्वेसन पढ्नुहोस् है, क्वेसन पढ्नु होला सबैले। बिक्री बढाउन पसलेले 5वटा पेन र 3टा मार्करको सेटलाई 100मा बेचिदिन्छ। अब 5 पेन र 3 मार्करलाई बेच्दै जानु पर्यो। 5 पेन प्लस 3 मार्कर इक्वल टु 100, अर्को 5 पेन प्लस 3 मार्कर इक्वल टु अर्को पनि 100 तिर, अर्को 5 पेन प्लस 3 मार्कर इक्वल टु अर्को पनि कति 100। यसरी बेच्दै जान्छ। उसले कतिवटा बेच्नु पर्यो? 15 पेन बेच्नु पर्यो, 10 मार्कर बेच्नु पर्यो र 2 सार्पनर बेच्नु पर्यो। ल 15वटा पेन 10 मार्कर र 2 सार्पनर बेच्नु छ अरे। उसले 5 पेन र 3 मार्करको एक सेट बनाउँछ, 5 पेन 3 मार्करलाई 100 बनाउँछ, अर्को 5 पेन 3 मार्करलाई 100मा बेच्छ, अर्को 5 पेन 3 मार्करलाई 100मा बेच्छ। 5 तिया 15 पेन त खलास, 3 तिया 9वटा मार्कर गए भनेपछि कतिवटा मार्कर बाँकी? अब एउटा मार्कर, एउटा मार्करलाई उसले अब त सेट छैन उसको, एउटा मार्कर मात्र त सेट बनाएर बेच्न मिल्दैन, एउटा मार्करलाई 18 रुपियाँमा बेच्छ। सार्पनरको सेट होइन, अब उसले दुईटा सार्पनरलाई उसले कतिमा बेच्छ? दुईटा सार्पनरलाई एउटा सार्पनरको 5 हो भने दुईटा सार्पनरको 10मा बेच्छ। जम्मा 100 200 318 र 10 328मा बेच्छ। कतिमा बेच्छ? 328मा बेच्छ। मार्कर 18वटा होइन, मार्कर 18 रुपियाँ पर्छ, मार्कर 10वटा हुन्।
यो चाहिँ रुपिज एउटा मार्करको 15, एउटा यसको 18, एउटा सार्पनरको 5। तर उसले बेच्ने 15वटा पेन, 10वटा मार्कर, दुईटा सार्पनर हुन्। 15 पेन 10 मार्कर 2 सार्पनर मध्ये 5 पेन 3 मार्करलाई 100मा बेच्छ अरे। 5 पेन 3 marker, 5 pain 3 marker, 5 pain 3 marker, 5 3 को 100, अर्को 5 3 को 100, अर्को 5 3 को 100, यहाँसम्म 5 त्यहाँ 15वटा पेन सकिए, पेन बाँकी छैनन्। मार्कर चाहिँ 3 त्यहाँ 9 सकियो, एउटा बाँकी छ, त्यो एउटा मार्करको अब 18 रुपियाँ तिर्नु पर्यो कि अर्काले, सित्तैमा त पाएन नि त उसले त 18 त दिनु पर्यो एउटा मार्करको। र अर्को दुईटा सार्पनर त त्यो अफरमा छैन, दुईटा सार्पनरको एक्स्ट्रा 10 रुपियाँ तिर्नु पर्यो, जम्मा 328 तिर्नु पर्यो। बुझ्यो अब? क्लियर? अर्कोमा जाउँ, नेक्स्ट। अब हेर्नुहोस् है, यो 65 नम्बर, रश्मि र पल्लवी दुवै मिलेर काम गर्न लाग्ने समयभन्दा रश्मि एक्लैलाई काम गर्न 3 दिन बढी र पल्लवी एक्लै काम गर्न 12 दिन बढी लाग्छ भने रश्मि एक्लैले सो काम कति दिनमा गर्न सक्छिन् भन्यो। यस्तो क्वेसन आयो भने दुवैलाई ए प्लस बीलाई लाग्ने दिनभन्दा, यहाँ हेर्नुहोस् है, लाग्ने दिनभन्दा यहाँ म लेखिदिन्छु, यो बुझ्नुहोस्, यो इक्वेसन बनाए हुन्छ नत्र टाइम लाग्छ। दिनभन्दा एलाई यक्स दिन बढी र बीलाई वाइ दिन बढी, यो ख्याल गर्नु इक्जाममा यसरी नै गर्नु होला, यो बढी लाग्छ भने, लाग्दछ भने ए प्लस बी को दिन, ए प्लस बी को दिन, ए प्लस बी को दिन बराबर under root x into y हुन्छ। के हुन्छ अरे? Root under x into y हुन्छ। तपाईँ इक्वेसन बनाउनुहोस्, लास्टमा यक्स स्क्वायर इक्वल टु स्क्वायरमा जान्छ कि यो ठ्याक्कै इक्वेसन बनाएर गर्ने हो, तर लास्टमा भ्यालु सबैमा यही आउने भएका कारणले यो ट्रिक जेनेरेट हुन्छ। अब ए प्लस बी को दिन भन्दा अब रश्मिलाई उसले भनेको छ, यहाँ भनेकै छ क्वेसनले, रश्मि र पल्लवी दुवै मिलेर काम गर्दा लाग्ने समय भन्दा रश्मिलाई एक्लै काम गर्न 3 दिन बढी, रश्मिलाई 3 दिन बढी, अर्कोलाई कति दिन बढी? 12 दिन बढी भन्यो नि त उसले, 3 र 12 दियो, 3 र 12 दियो भने रश्मि र पल्लवी दुवै मिलेर, अब दुवै मिलेर, यो चाहिँ मैले लेख्दै तपाईँले बुझ्नुहुन्न भनेर, दुवै मिलेर 3 इन्टु 12, 12 3 36, under root 36, under root 36 भने दुवै मिलेर त्यो काम गर्न 6 दिन लाग्छ, दुवै मिलेर त्यो काम गर्न 6 दिन लाग्छ। लजिकल भन्नुहुन्छ, प्रोफिट एन्ड लसको क्वेसन 1 नम्बरमा छ, भिन्नको क्वेसन पछाडि छ, दशमलवको क्वेसन पछाडि छ, तपाईँ त अचम्मै हुनुहुँदो रहेछ। ल त्यही मात्र देख्नुभयो, टाइम एन्डको 4वटा क्वेसन छ, 3टा छन् क्यारे, 3टा छन् जम्मा, सबै छ, युनिटरी मेथडको पनि छ, प्रोफिट एन्ड लसकै 4-5वटा क्वेसन छन्, औसतको छ 2-3टा त, लजिकल रिजनिङको त एउटा पनि छैन क्वेसन, सबै क्वान्टिटेटिभ छन् यहाँ, क्वान्ट भनेर लजिकल रिजनिङ बसी म्याथमा आउँछ लजिकल रिजनिङ है, तर लजिकल रिजनिङ चाहिँ जुन खण्डमा पनि चाहिन्छ नि त, चित्रमा कुन आउट भने नि लजिकल रिजनिङ भयो कि, चित्र भन्ने मिल्यो त लजिकल रिजनिङ लजिक रहेछ भन्न पाइएन है। इक्जाममा त्यसरी आउँदैन। हजुरहरूकोमा मिसकन्सेप्ट के भएर रहेछ भन्दाखेरि हामीले सोमबार गराएको इक्जाम चाहिँ कुनै एउटा सेक्सनको मात्र गराउँछौँ भनेर सिकाएको थिएँ मैले, पढेँ होइन, सोमबार यो, बिहिबार यो र शनिबार यो गर्ने भनेर एउटा हामीले रुटिन प्र्याक्टिस पब्लिस गरेको छैन त। सोमबारको इक्जाममा चाहिँ अस्तिको सोमबार चित्रै चित्र थियो, आजको क्वान्टको भयो, अर्को सोमबार जिम्याटका क्वेसनहरू आउँछन्, अनि अर्को सोमबार डाटै मात्र आउँछन् है। सोमबारको इक्जाम चाहिँ त्यो भनेको थियौँ, अब हजुरहरूलाई थाहा रहन्छ। 6 दुवै मिलेर 6 दिनमा। अब अर्कोमा जाउँ, दुवै मिलेर 6 दिनमा। यसले के भन्नु, रश्मि एक्लैले सो काम कति दिनमा, रश्मि एक्लैले सो काम कति दिनमा भनेको छ, दुवै मिलेर चाहिँ 6 दिन। रश्मिलाई कति दिन बढी लाग्छ, रश्मिलाई दुवै मिलेर भन्दा 3 दिन बढी, रश्मिलाई 3 दिन बढी लाग्छ भने दुवै मिलेर 6 दिन, रश्मिलाई 3 दिन बढी, 6 3 9 दिन। चित्रहरू पनि आउँछ इक्जाममा चाहिँ, न त्यही तपाईँ सिकाउनै गाह्रो, सधैँ टाइम लाग्ने यही क्वान्टमा थियो, त्यही भएर आज त 2 घन्टा लाग्छ यो पढ्नलाई, त कम्तीमा 2 घन्टा लाग्छ, तपाईँहरूलाई धेरै कुरा थाहा छैन। ल ल क्वान्ट गर्ने टाइम लाग्छ कि जाँचमा चित्र र भर्बल चाँडो हुन्छ, सबै बर्बाद बनाउने यो क्वान्टले हो। आज त क्वान्ट मात्रै हुँदा त 15वटा पनि भ्याइँदैन, ख्याल गर्नु। अझ मैले कति कुराहरू सजिलो राखेको छु, सबै गाह्रो क्वेसन राखेको छैन, त्यही भएर सजिलो झुक्क्याउने क्वेसन थिए, त्यसमै झुकिनु भयो, गइहाल्नु भयो, सकियो। 9 दिन एन्सर यसको। अब 66, कुन फ्र्याक्सन ठुलो छ भनेको छ, भिन्नको क्वेसन आयो, सोध्छ यो फ्र्याक्सन ठुलो सानो क्रम मिलाउने, ठुलोदेखि सानो सानोदेखि ठुलो, 8/9, 6/11, 4/9। तपाईँलाई भाग गर्न आउँछ भने भाग गर्नु, होइन भने यहाँ 0 थपेर भाग गर्ने, 0 थपेर भाग गर्ने।
9 8 72, 8 point something, 11 पञ्चे 55, 5 point something, 9 तिया 9 चौको 36, 4 point something, 15 8 120, 8 point something. यो पनि 8, यो पनि 8 आयो भने ठुलो त कुन थाहा छैन, यसले ठुलो सोधे कि सानो सोधे? ठुलो सोधे। अब फेरि गर्नु पर्यो, 9 8 72, 8 बाँकी 8 0 80, 9 8 72, यो 8.8 भयो। ल 15 8 120, 100, 15 7 15 छक्का 90, 8.6। यो 8.6 हो, यो भने 8.8 हो। भनेपछि कुन ठुलो रहेछ? 8.9 चाहिँ ठुलो रहेछ। ठुलो फ्र्याक्सन 8.9। फ्र्याक्सनमा ठुलो सानो चिन्नु पर्यो भने के गर्ने? जिरो थपेर, के थपेर रे? जिरो थपेर भाग गरिदिने। क्लियर? आफै मिल्छ, पढ्नु भयो होला। ल 67 नम्बर हेर्नु, 67 number. A number is multiplied by its 1/3 to get 192। एउटा नम्बर छ अरे, त्यो नम्बरलाई त्यसैले गुणाङ्क गर्दा, त्यसको एक तिहाईले गुणाङ्क गर्दा 192 आउँछ अरे। एउटा यक्स छ, यसलाई केले गुणाङ्क गरौँ भन्दाखेरि यक्सकै 1/3 गुणाङ्क गरौँ अरे। यो यक्स हो, एक्सलाई एक्सको 1/3 गुणाङ्क गर्दा 192 आउँछ अरे। X into x, x square by 3 बराबर 192, x square is equal to 3 into, म पुरै प्रोसेस लेखिदिन्छु, बुझ्नेले बुझिहाल्नुहुन्छ। 192 त्यहाँ 19 त्यहाँ 57, 2 त्यहाँ छ 576, यक्स स्क्वायर भने 576 भने यक्स भने 24 हो। यो चाहिँ सजिलो क्वेसन थियो, यक्सको एन्सर 24। ल 68, the sum of two number is 36 and their product भनेको गुणान, product is 248। What will be the sum of their reciprocal? Reciprocal भने के? यदि नम्बर दुईटा ए र बी हुन् भने यसको रेसिप्रोकल भनेको छ नि त्यहाँ। रेसिप्रोकल्स भन्दा 1 बाई ए र 1 बाई बी हो। ए को रेसिप्रोकल भने उल्टिने भने हो कि, ठ्याक्कै रेसिप्रोकल भने 2/5 छ भने उल्ट्याउँदा 5/2 हुन्छ, 18 छ भने उल्टिँदा 1/18 हुन्छ, 18 को रेसिप्रोकल 1/18 हो। अब दुईटा नम्बर ए र बी छन्, ए र बी हुन् दुईटा नम्बर, तिनीहरूको सम चाहिँ खासमा यसले मलाई के दियो, मैले दुईटा नम्बर माने, दुईटा नम्बर के माने भन्दाखेरि ए र बी माने, ए र बी माने भने तिनीहरूको सम ए प्लस बी बराबर 36 छ अरे, प्रोडक्ट भनेको ए इन्टु बी बराबर 248 छ अरे भने सम अफ their reciprocal भनेको 1 by A plus 1 by B कति भनेर सोधे हो मलाई क्वेसनले। अब यसले मलाई 1 by A plus 1 by B सोधेका कारण यो सुन्नु भएको थियो, यो वर्ड टर्म सुन्नु भएको थियो कि थिएन रेसिप्रोकल भन्ने, यो सुन्नु भएको छैन भने चाहिँ गाह्रो हुन्छ भन्नु त छैन भने मैले भने अब बुझेँ है, सुनेको थिएँ कसरी गर्ने थाहा थिएन, त्यो चाहिँ समस्या हो। अब 1 बाई ए प्लस 1 बाई बी गर्दाखेरि यसको एलसिएम लिँदा एबी हुन्छ यहाँ। अब एबीलाई एले भाग गर्दा बी बाँकी, बी प्लस बीले भाग गर्दा ए बाँकी ए, 1 बाई ए प्लस 1 बाई बी भने यो हो, 1 बाई ए प्लस 1 बाई बी भने यो हो कि होइन? 1 बाई ए प्लस 1 बाई बी भने त यो हो नि त, B plus A upon AB, रेसिप्रोकलको sum भने यो हो। अब मलाई के थाहा छ, बी प्लस ए भनेर ए प्लस बी भने एउटै हो, यो 36 हो, ए इन्टु बी भने नि त 248 हो, रेसिप्रोकलको सम भने यो हुन्छ 36 बाई 248 भनेको काट्नु त केले जान्छ, 4ले जान्छ, 4 9 36 अपन 24, 8 तिया 24 2 अनि 6 चौको 24, 6 2 62, 62, 9 बाई 62 आयो। रेसिप्रोकलको सम 9 बाई 62 हुन्छ। यो नयाँ जस्तो लाग्यो होला है। अर्कोमा जाऊँ। अब जानियो नि त कहिलेकाहीँ फ्याट्टै क्वान्टिटेटिभ क्वान्टमा त यस्तै क्वेसन आउने हो नि कि खासमा ट्याक्कै लजिक भन्दा पनि फ्याट्टै यो थाहा छ भने सिधै आयो, यही बुझ्नु भएको छैन भने त गर्नु त बहुत कठिन हुन्छ नि त। अब कण्ठ गर्न चाहिँ मिल्दैन कि यसलाई यस्तो उल्ट्याउने भनेर कण्ठ गर्न मिल्दैन, यो बुझ्ने हो। फर्मुला त यस्तो बनाइदियो भइगयो नि। मजा चाहिँ तपाईँलाई के लाग्छ भन्दा ए रेसिप्रोकल सम भन भने 200 सरी 36 बाई 248 गर्दै आफै मिल्छ भनेर सिकाए त भइहाल्यो, तर बुझ्न चाहिँ केही नै बुझिँदैन लास्टमा। यो होइन नि त भएको त, यो प्रोसेस फलो गरेर यो भएको, यो कन्सेप्ट बुझ्नुहोस्। म्याथ चाहिँ यो कन्सेप्ट पनि हो, ट्रिक भन्दा एउटा क्वेसनमा एउटा ट्रिक, अर्को क्वेसनमा अर्कै, अनि जाँचमा नसुनेको क्वेसन आउँछ अनि अचम्म हुन्छ। कन्सेप्ट सहित पढ्नु होला पढ्दा। ल अब अर्कोमा जाऊँ। हो एक जोडेर भनेको ठिक भन्नुभयो सरले बरु त्यो 0.72 इन्टु 0.72, यहाँ हेर्नुहोस् है, यो 0.72 इन्टु 72 भनेको 0.72 को के हो त भने माइनस 0.72 इन्टु 72 इन्टु 72 भने 0.72 को क्युब हो। 0.39 39 39 भने 0.39 को क्युब हो, तिनचोटि भने 39 हो। अब तल हेर्नुहोस् है, 0.7272 भने 0.72 को स्क्वायर हो त भने प्लस यो भनेको 0.72 इन्टु 0.39 प्लस 0.39 को स्क्वायर। यो त बुझ्नुभयो, यता यस्तै त लेख्न पाइयो नि त। अब म यसलाई ए भन्न बुझ्छु, यसलाई ए, यसलाई बी भन्न बुझेँ। 0.72 भने मेरो लागि के हो? ए हो, यो ए हो। 0.39 भने मेरो लागि बी हो। अब यसो हो भने मैले यसलाई यसरी लेख्न पाउँछु कि पाउँदिनँ? A cube minus B cube, A cube plus यो ए यो बी, एबी प्लस यो बी, बी स्क्वायर, यो लेख्न पाउँछु। फर्मुला लगाऊँ, यो भनेको ए क्यू माइनस बी क्यू भने ए माइनस बी अनि A square plus AB plus B square हो, अपन यो ए क्यू प्लस यहाँ ए स्क्वायर हो, यहाँ ए स्क्वायर छ है, sorry, A square plus AB plus B square, A square plus AB plus B square हो। यो र यो काटिदिउँ, बाँकी रह्यो के? ए माइनस बी बाँकी रह्यो हो। यसलाई हिसाब गर्दा लास्टमा ए माइनस बी बाँकी रहन्छ अरे। ए माइनस बी भने 0.72 माइनस 0.39, यसमा यो घटाउँदा 0.33 हुन्छ ठ्याक्कै, एन्सर 0.33। यदि यस्तो क्वेसन, यस्तो यो टाइपको क्वेसन यहाँ यो टाइपको यस्ता क्वेसन देख्नु पर्यो भने जहिले पनि अल्जेब्राको A square minus B square, A cube minus B cube, A square plus B square, A plus बीको whole square, यस्तो फर्मेटमा जान्छ, त्यसमा लैजाने है। अर्कोमा जानु, ख्याल गर्नुहोस्, सिधै अब क्यालकुलेटर बिना त गर्नै सकिँदैन नत्र त गुणान त यस्तोमा ढाल्ने के तपाईँले त्यसलाई, बुझ्नुभयो? अब नेक्स्ट, ठिक छ। दुई सङ्ख्याको गुणनफल 200 छ र ती सङ्ख्याहरूको फरक न्यूनतम छ भने दुई सङ्ख्या गुणन गर्दा 200 र ती सङ्ख्याहरूको फरक चाहिँ कति छ अरे? न्यूनतम 70 छ, अझै 10वटा बाँकी छन्, हेर्नुहोस् है। फरक न्यूनतम छ भने ती दुई सङ्ख्या बिचको योगफल कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो। ती दुई सङ्ख्या बिचको के अरे सम कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो। अब गुणन गर्दा 200, फरक ग्याप भनेको 20.200 हो, 20.200 डिफ्रेन्ट 10 हुन्छ। अरू गुणन गर्दा डिफ्रेन्ट 10 आउँदैन। जस्तै 50 चौको 200 गर्नु भने 50 र 40को डिफ्रेन्स 46 भयो, यहाँ 20 र 10को डिफ्रेन्स 10 भयो। 25 8 200, 25 8को डिफ्रेन्स अझ धेरै भयो, बढी बढी बढ्न थाल्यो नि त। त्यही भएर यसको 20.200, 20 र 10 जोड्दा 20 10 10 इक्वल टु 30। यो चाहिँ सजिलो थियो, लजिकल्ली थियो अलिकति, म्याथमा पनि अलिकति लजिकल्ली थियो। अब अर्कोमा जाउँ, 17 71, 17 बललाई 720मा बेच्दा 5वटा बलको लागत मूल्य बराबर घाटा छ भने एउटा बलको लागत मूल्य कति भनेर सोध्यो। 17 बललाई 720मा बेच्दा 5वटा बलको लागत मूल्य बराबर घाटा छ भने एउटा बलको लागत मूल्य कति भनेर सोध्यो। अब सुन्नुहोस्, मानौ अप्सनबाट गए नि हुन्छ, एउटा के भने दुईटा तरिका सिकाइन्छु, जे सजिलो लाग्छ त्यही गर्नुहोस्। एउटा अप्सन चेक, जस्तै 60मा चेक गर्छु है, अप्सन डीमा चेक गरेँ 60, 17वटा बल 60मा किनेको छ भने यो बल जम्मा 10 20मा किन्यो, तर बेच्यो कतिमा बेच्यो? अब यसलाई के भन्छ, 10 20मा किन्यो, ठिक छ। बेच्दाखेरि 5वटा बलको लागत बराबर घाटा, एउटा बल 60मा तिर्यो भने 5वटा बलको लागत भनेको 5को कस्ट प्राइस, 5को कस्ट प्राइस भनेको 60 पञ्चे 300, 300 घाटा भयो, 300 घाटा हुँदा 720 आयो, जुनमा 720 आउँछ त्यही एन्सर। 17वटा बल 60को दरले अप्सन चेक गरेर गरे नि भयो, 17वटा बल 60को दरले किन्दा 1020 पर्यो, 5वटाको कस्ट प्राइस बराबर घाटा छ, 5वटाको एउटा बल 60 तिरेपछि 5वटामा कति पर्ने, एउटा बल 60 तिरे पछाडि 5वटा बलको 60 पञ्चे 300 तिर्ने, 300 रुपियाँ घाटा हुँदा 10 20 पैसा तिरेको, 300 रुपियाँ घाटा भयो भने के हुन्छ, 10 20मा 300 घटाउँदा 720 हुन्छ। कुन अप्सनमा 720 आउँछ त्यही लगाइदिने हुन्छ। अर्को तरिका 720लाई 17मा 5वटाको घाटा छ भनेपछि 12ले भाग गर्नु 60 आउँछ, 60 कस्ट प्राइस। यसरी गरिनुहुन्छ, यसरी बुझेर गरे नि भयो, डाइरेक्टली यसरी गरे नि भयो, जसरी गरे नि मिल्छ यो क्वेसन। दुईटा तरिका सिकाइदिएँ। 72को इम्पोर्टेन्ट छ हेर्नुहोस्, 72 हेर्नुहोस् सबैले, ल 72 हेर्नुहोस्, पछाडिको अलिक सजिलो छ। 72 लेख्न 72को हेरौँ है, 72को क्वेसन एकदम इम्पोर्टेन्ट छ। 72मा, ल 72मा तिनवटा पाइप ए बी र सी छन्, यसले पनि लेखेन। तिनवटा पाइप के के छन् अरे, ए बी र सी छन्। तिनवटा पाइप ए बी र सी ट्याङ्कीमा जोडेका छन्। ए र बीले इनलेट हुन्, सी आउटलेट हो भने फाल्छ भने हो। यो इम्पोर्टेन्ट क्वेसन छ टाइम एन्ड वर्कको।
यो पाइपवाला आयो कि सबैवाला छ कि यहाँ क्वेसन आएको छ तपाईँहरूको। यदि तपाईँले छुट्टा छुट्टै खोल्नुभयो भने एले 10 घन्टामा ट्याङ्की भर्छ र बीले 30 घन्टामा भर्छ। यदि सबै पाइप तिनै पाइपहरू एकैसाथ खोलिएको छ भने ट्याङ्की भरिन ए र बीलाई मात्र खोलिएको भन्दा 30 मिनट बढी लाग्छ। पछाडि मिनट छ, ल अगाडि के छ, पछाडि मिनट छ, अगाडि के छ, आवर छ। 30 मिनट भने आधा घन्टा भने हो, त्यहाँ आधा घन्टा लेख्नु नि, कहाँबाट आधा घन्टा आयो भन्नु होला, त्यो अहिले आधा घन्टा चाहिन्छ। सी मात्र खोल्दा भरि भएको ट्याङ्की खाली हुन कति समय लाग्छ? अब क्वेसनले के भन्यो भन्दाखेरि सी मात्र खोल्दा भरि भएको टाइम खाली हुन कति टाइम लाग्छ भन्छ। क्वेसनमा गर्ने ठाउँ भएन भन्नुभएको थियो। ऐपछि क्वेसनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चित्रहरू हुन्थ्यो, चित्रको ठाउँमा गर्नुहुन्थ्यो। आजको क्वेसनमा चाहिँ म्याथै म्याथ भएपछि अलिकति टाइट भयो कि भएको त्यो है। मोडल इक्जाममा यस्तो हुँदैन, त्यहाँ चित्र हुन्छ, कोडिङ डिकोडिङ हुन्छ, इङ्ग्लिस नेपाली, अझ यहाँ इङ्ग्लिस नेपालीमा पनि छन् क्वेसन त हुन्छ। ल अब क्वेसन गरौँ। ए र बीले भर्ने, अब ए र बी मात्र गरौँ, अहिले सीले फाल्ने मलाई थाहा छैन। ए र बीले भर्छ अरे, एले कति भर्छ भन्दाखेरि 30, 10 घन्टामा भर्छ। बीले कति भर्छ भन्नुहुन्छ भने बीले 30 घन्टामा भर्छ। 10 घन्टा र 30 घन्टाको एलसिएम 30 हो। यसले 30 लिटर भर्नलाई यसलाई 3 घन्टा, 3 लिटर भर्छ 1 घन्टामा भने यसले कति लिटर भर्छ, 30 एकाना 30, यसले 1 लिटर भर्छ। यहाँसम्म बुझ्यो। दुवै मिलेर कति, यसले दुवै मिलेर मात्र भनेको छ नि त मलाई त, दुवै मिलेर कति समय लगाउँछ भने 30 बाई 3 1 4, 7.5 घन्टा लाउँछन्। दुवै मिलेर कति घन्टा लाउँछन्, 7.5 घन्टा लाउँछन्। ए र बी मिल्ने हो भने त्यो ट्याङ्की भरिन 7.5 घन्टा लाग्छ। ल ए र बी भरिने हो भने सँगै खोल्ने हो भने ट्याङ्की भरिन 7.5 घन्टा लाग्छ। यो मुख्यले पनि निस्किने कुरा हो है। सिधै 1/10 र 1/30 जोड्दै पनि आउँछ, 7.5 घन्टा लाग्छ। क्वेसन पढ्नुहोस्, यदि तिनै पाइपहरू A plus B plus C खोल्ने हो भने A plus B plus minus हो नि त, सीले त माइनस गर्छ है सी। ल ए र बी तिनटै पाइप खोल्दा भनौँ न, तिनवटै खोल्दा चाहिँ के हुन्छ अरे भन्दाखेरि यो भन्दा आधा घन्टा बढी लाग्छ अरे। यो भन्दा आधा घन्टा बढी भने कति त, यो 7.5 घन्टा लाग्थ्यो भने अब 8 घन्टा लाग्छ भने हो। किन यो भन्दा 30 मिनट बढी भनेको छ, दुईटालाई 7.5 घन्टा लाग्छ भने 30 मिनट बढी भने 8 घन्टा लाग्छ भने हो। 30 मिनट बढी भने कति, 8 घन्टा लाग्छ। यो पनि क्लियर, केही पनि छैन। अब सुन्नुहोस्, खासमा तिनटैले यहाँ हेर्नुहोस् है 8 घन्टा लगाउँछन्, जम्मा तिनटै खोल्ने हो भने त 30 हो भने त भरिनु पर्यो, तिनटै खोल्दा 8 घन्टामा 30 भरिन्छ अरे। 30 बाई 8 गर्दा यिनीहरूको क्यापासिटी निकालेको, 30 भरिन 8 घन्टा लाग्छ भने एक भरिन 30 एक घन्टामा कति भरिन्छ भनेर निकालेको मैले। 30 भरिन 8 घन्टा लाग्छ भने एक घन्टामा 8 तिया 24, 3 पोइन्ट कति लाग्यो भन्दाखेरि 8 तिया 24 60, 8 7 56, 40, 8 पन्चा 40, 3.75 लाग्छ हो। यसले के भन्यो, तिनटै खोल्दा भने ए प्लस बी, यहाँ हेर्नुहोस् A plus B minus C, किनकि सी त आउटलेट हो, ए प्लस बी चाहिँ जोडिन्छन्, यिनीहरूले भर्छन्, यसले त फाल्छ। यति गर्दाखेरि एक घन्टामा नेट कति भनिन्छ, 3.75 भरिन्छ। यो किन प्लस भयो भन्दाखेरि ट्याङ्की भरिने हो, त्यही भएर प्लस भयो। जहिले पनि भर्नेले धेरै भर्छ, फाल्नेले थोरै फाल्छ, अनि ट्याङ्की भरिन्छ नि त। यहाँ हेर्नुहोस्, योभन्दा यो आधा घन्टा बढी 8 घन्टा लाग्यो, 8 घन्टा लाग्ने बित्तिकै 30 बाई 8 गर्दा नेट एक घन्टामा 3.75 भरिनुपर्छ। एक घन्टामा यसले 3 हाल्छ, यसले 1 हाल्छ, तर फाल्नेले कति फाल्छ मलाई थाहा थिएन, तर फाल्नेले फाल्दाखेरि 3.75 आउँछ। अब ए र बी भने त मलाई थाहा छ, ए भने 3, यो भने 1, यो र यो 4, यो 3, यो 1, यो 3, यो 1, यो सी त मलाई थाहा थिएन, अब सी त मेरो निस्किहाल्छ नि। 3 1 4, 4मा 3.75 आउनलाई सी बराबर 4 माइनस 3.75 हुँदाखेरि सीले कति फालिदिँदो रहेछ भन्दाखेरि 0.75 फालिदिन्छ, सरी 0.25 फाल्छ, 0.25 फालिदिन्छ। एक घन्टामा यति भाग फालिदिन्छ, 0.25 फालिदिन्छ। अब पुरै 30 फाल्नलाई पुरै ट्याङ्की खाली गर्नु पर्ने 30 फाल्नलाई उसलाई कति समय लाग्छ, 30 बाई 0.25 गर्दा 30 चौको 120, 120 घन्टा लाग्छ। आवरमा छ होला नि त एन्सर त, 120 मिनट होइन है, 120 घन्टा लाग्छ यसलाई। त्यो मिनट लेखे पनि यो मिस्टेक भएर रहेछ, 120 घन्टा लाग्छ। यो चाहिँ ख्याल गर्नुहोस्, 120, यो त आवरमा निस्किरहेको छ नि त सबै, 120 घन्टा लाग्छ, 120 मिनट लाग्दैन। 2 घन्टामा खाली गर्दै यत्रो दुःखै हुँदैन नि, 120 घन्टा लाग्छ। कस्तो अप्ठ्यारो क्वेसन छ नि त, यो त बुझ्दै बुझेन भने त एकदम कठिन छ, जाँचमा त छोड्दै हुन्छ नत्र यस्तो क्वेसन आयो भने। तपाईँलाई समय र कार्य क्लियरली आउँछ, यसरी मैले सिकाएर आउँछ भने चाँडो हुन्छ। अझ यही यो कुरा लेखेर बस्नु पर्दैन नि त। 3 1 भयो, तिनटै खोल्दा 8 घन्टा, योभन्दा आधा घन्टा बढी। 30 बाई 8 भने 3.75 हुनु पर्यो। दुईटाले भर्ने एउटाले खाली गर्दा 3.75 हुनु पर्यो। 3 1 4 भरे खाली गर्ने 3.75 भयो भने 0.725 फालिदिनु पर्यो। 0.25 फाल्नु पर्यो भन्नुको अर्थ 30 क्यापासिटी पो 0.25 भयो। 30 बाई 0.25 गर्दाखेरि कति भयो भन्दाखेरि 120 घन्टा लाग्छ। फाल्नलाई कति घन्टा लाग्छ? 120 घन्टा लाग्छ। तपाईँले यहाँनिर ठुलो भ्यालु राखेर गर्दा नि भयो। 30 राख्दा अहिले अलिकति पोइन्टमा आयो, यहाँ 30को ठाउँ तपाईँले 120 राख्नु त पोइन्टमा आउँदैन नि त। जस्तै म यसलाई मेटिदिन्छु, यहाँ फेरि गरिदिन्छु, यहाँ हेर्नुहोस्, यसलाई स्क्रिनसट गर्नु त ठुलो भ्यालु राखेर गरिदिन्छु, तपाईँले अझ क्लियर बुझ्नुहुन्छ। मेटिदिउँ ल, मेटिदिएँ, मेरो बिना हुन्छ भन्नु मैले मेटिदिएँ। ल यहाँ ए र बी यो यति गरिदिइहाल्छु म, ए यो गाह्रो पछाडि सजिलो छ। ए र बी, एले 10 घन्टा होइन, एले कति घन्टा? ए र बीले 10, एले 10, एले 30, 30को ठाउँ 120 राखिदिन्छु ल म यहाँ। 120 राख्ने भने 10 12, यसले 12 हाल्छ, यसले 4 हाल्छ, दुवै मिलेर 120 है 12 4 16, 12 4 16 भने यो 7.5 घन्टै आउँछ। 7.5 घन्टा आयो। अब आधा घन्टा बढी भनेपछि 8 घन्टा, तिनटै मिलेर 8 घन्टा, 120 बाई 8 गर्ने, 120 बाई 8 भन्दा कति आयो? 15 आयो। कति आयो? 15 आयो। यहाँ हेर्नुहोस् कति आयो अरे? 15 आयो। 120 लाई 8ले भाग गर्दा 15 आयो। अब तिनटै खोल्दा 15 हुनु पर्यो, तिनटै खोल्दा के हुनु पर्यो? 15। A plus B minus C बराबर 15 हुनु पर्यो कि हामीलाई। अनि सीको क्यापासिटी हामीलाई थाहा हुन्छ। A plus B minus C गर्दा 15 हुनलाई त सीको क्यापासिटी अनि थाहा हुन्छ। ए प्लस बी भने यहाँ छ 12 4 16, 16 माइनस सी इक्वल टु 15 भनेको छ। 16 माइनस सी इक्वल टु 15 भनेको सी बराबर 1, तर सीले फाल्ने, सीले 1 घन्टामा 1 फालिदिन्छ, सीले 1 घन्टामा कति फालिदिन्छ? 1 फालिदिन्छ। उसलाई 120 फाल्नु छ भने 120 बाई 1 गर्दाखेरि 120 घन्टा लागेन त, एन्सर 120 घन्टा हो। यो बुझ्नुहोस् तपाईँले प्रश्न राम्रोसँग, धेरै इम्पोर्टेन्ट क्वेसन छ नि यो त। तपाईँले डिटेल, मैले एभ्री क्वेसन डिटेलमा कन्सेप्ट सहित बुझाइदिएको छु। यहाँ 10-11 बजे पनि बरु 12 बजोस् केही भएन, यो तपाईँले बुझ्नुपर्छ। टाइम एन्ड वर्कको यो क्वेसनले छुट्टै लेभल बनाइन्छ कि तपाईँलाई। यस्तो क्वेसन गर्नु भने दुई तिनवटा गर्नु भने अरू त कति सजिलो हुन्छ कति सजिलो हुन्छ नि। मैले बिस्तारो पढाइदिएको छु, त्यही भएर त्यो एकछिन चाँडो चाँडो गरेर हिँडिदिएको छैन। ल अब अर्कोमा छौँ, ख्याल गर्नु होला है। 8 आवर कसरी भन्नुभएको छ, 7.5 घन्टा भन्दा आधा घन्टा बढी भनेको छ क्वेसनले। आधा घन्टा बढी भने 8 घन्टा हो कि, आधा 30 मिनट बढी भने 8 घन्टा हो नि त। ल अब अर्कोमा जाउँ, 73 नम्बर हेर्नुहोस्। 73 नम्बरको एउटा ट्रिक सिकाउँछु यहाँ हेर्नुहोस्। अब सक्यो क्वेसन, पछाडिका सहिला छन्, यो चाहिँ मेन सिकाउनु पर्ने, यो 72को थियो तपाईँहरूलाई। 73 कक्षा 10को परीक्षामा केटीहरूको औसत उत्तीर्ण पर्सेन्ट गर्ल्सको, यहाँ हेर्नुहोस्, यो तपाईँले एलिगेसन मेथडबाट गर्नुहोस् यस्तो क्वेसन। गर्ल्सको औसत 85% पास, 85% यक्समा नगर्नु भने टाइम लाग्छ। बोइजको औसत कति पर्सेन्ट? 83% pass. On an average, एभरेजमा कति पर्सेन्ट पास? सबै एभरेज हेर्ने हो भने सबै केटा र केटीको औसतमा चाहिँ 83.7। अब तपाईँलाई यो त कति पटक पढाएको छौँ नि हामीले, यो यता घटाउने यो यता घटाउने रेसियो निस्किन्छ भनेर। केटा र केटीको रेसियोको अनुपात आउँछ यहाँ, रेसियो निकाल्ने पहिला केटा र केटीको यनको रेसियो, यसमा यो घटाउँदा 0.7, 0.7 र 85मा 83.7 घटाउँदा कति? 1.3, 1.3। रेसियो के आयो भन्दाखेरि 0.7 र 1.3, यो भनेको 7:13 हो। अब यसले के भने भन्दाखेरि यो क्लासमा बोइज चाहिँ गर्ल्स चाहिँ 85% पास भए, बोइज 83% पास भए, अन एन एभरेज दुइटै एभरेजमा 83.7% पास भए भने कति पर्सेन्ट पास भए? 83.7% पास भए भने बोइज र गर्ल्सको रेसियो निकाल्दैछु म। गर्ल्स भनेको यताबाट घटाएर यहाँ ल्याएर राख्ने भन्न कति पटक पढाइसकेँ मैले यही फिडब्याकमा मात्रै। यताबाट घटाएर यहाँ ल्याएर राख्ने भन्दा यो फिडब्याकमै सिकाइरहेको छु। यो 0.7, यसमा यो घटाउँदा 0.7 आयो, यसमा यो घटाउँदा 1.3 आयो। 7 0.7 र 1.3 को अनुपात भनेको 7 is to के हो? 13 हो। अब त्यहाँ गर्ल्स 7 हुँदा बोइज 13 हुन्छन् अरे। कुन अनुपातमा केटा र केटी छन् भनेर सोध्यो भने यो एन्सर आउने। तर क्वेसनले के सोधेको छ भन्दाखेरि क्वेसनले त्यस विद्यालयको 10 कक्षामा केटीको सङ्ख्या प्रतिशत, केटी भने त 7 जना आउने, केटा भने जम्मा। अब केटी त्यहाँबाट निक्ल्यो मेरो, केटी 7 केटा 13, टोटल कति? 13 7ले टोटल 20। केटीको पर्सेन्ट भनेपछि अब यहाँ म लेखिदिन्छु, यो लेखेर चाहिँ बस्नु पर्दैन, हेर्नु तपाईँ अफिसर पढ्ने मान्छे, यहाँ चाहिँ लेखिदिन्छु म। 20 मध्ये 7 जना, 7 बाई 20 इन्टु 100। केटीको पर्सेन्ट सोधे होइन, 7 बाई 20 इन्टु 100 भने 7 20 पञ्चे 7 कति आयो? 7 5 35% आयो। 35%। कति पर्सेन्ट केटी रहेछन्? 35% केटी रहेछन्। ल सक्यो, यो पनि क्लियर है। अब अर्कोमा जाउँ, 73, अब पछाडि 74। ल 3वटा नम्बरको गर्ल्स 13 होइन, यहाँ सुन्नुहोस्, यसमा यो घटाउने यता लर राख्ने, यसमा यो घटाउने यता लर राख्ने है, जहिले पनि अपोजिटमा गएर बस्छ। गर्ल्स भनेको 7 हो, बोइज भनेको 13 हो, नझुकिने। यो एलिगेसन पढ्नुभयो, पढ्नु भएको छ कि छैन भन्नु त? आइक्यू पढ्दा भन्नु सबैले, यो पढ्नु भएको छ कि छैन? पढ्नुपर्छ, एलिगेसन त धेरै इम्पोर्टेन्ट च्याप्टर हो नि। एभरेज सुन्नु, एभरेजमा नि चाहिन्छ, रेसियोमा नि चाहिन्छ, नाफा नोक्सानमा नि चाहिन्छ, सबैमा चाहिन्छ कि यो त। यति मेथड जानेपछि रेसियो निकाल्ने फ्याट्ट गरिदिने। अनलाइन पढ्नुहुन्छ तपाईँहरू? नेक्स्ट अर्को हेर्नुहोस्, 3 नम्बरहरूको यो फल, यसको भिडियो अहिले यहाँ पढ्नुहोस्, म यहाँ लाइभ पढाइरहेको छु, तपाईँहरूलाई अहिले किन भिडियो चाहियो, प्रत्यक्ष प्रसारण हेर्ने। ल 3 नम्बरहरूको यो फल लाइभ चाहिएको, लाइभै छु भनेपछि अब भिडियो चाहिन्छ त अहिले, अब सुत्ने त्यसो भए। ल अर्कोमा चाहिने म्यासेज मात्र गर्नु न, नजाने सोध्नुहोस्, म रेस्पोन्स गरिदिन्छु। सर यो के भएको भनेर हरेक क्वेसन दुईचोटि गरिदिन्छु म, अरू गफ नगर्नु। 3 नम्बरको योगफल 98 हो। पहिलो र दोस्रोको अनुपात 2:3, दोस्रो र तेस्रोको अनुपात 5:8। यहाँ हेर्नुहोस्, ए is to be 2:3, B is to C 5:8 हो भने पहिला A is to B is to C निकालौँ। A is to B is to C निकाल्नलाई 2 3 5 8 यो गरौँ। 3 भन्दा यता 3 खाली, 5 भन्दा यता 5 खाली, 5 दुना 10, 5 3 15, 8 3 24। पहिला यो रेसियो निकाल्ने तिनटैको आयो होला नि रेसियो निकाल्नु। ए is to be 2:3, B is to C 5:8, A is to B is to C 2 3 5 8, 3 भन्दा पछाडि खाली 3, 5 भन्दा अगाडि खाली 5, 5 दुना 10, 5 3 15, 8 3 24। क्लियर। अब यसलाई बाँड्नु पर्यो भने दोस्रो सङ्ख्या सोधा, दोस्रो सङ्ख्या भने अघि सुरुमा पढाएको छ नि, यो बाँड्न पढाएको छ मैले। यो कसरी बाँड्ने भनेर पहिल्यै दोस्रो कि तेस्रो क्वेसनमा नै सिकाएको छु। यो बाँड्ने भनेको बी को सोधेको छ, यो ए हो, यो बी हो, यो सी। सेकेन्ड नम्बर भने यता सेकेन्ड नम्बर भने बी हो है। अहिले पहिलो दोस्रो दोस्रो तेस्रो भनेपछि सेकेन्ड नम्बर भने बी हो। अब यो सेकेन्ड नम्बरको भाग भनेको 15 10 25, 25 र 24ले 49, 15/49 हो। यो कहाँबाट आयो नभन्नु, अगाडि 4-5 नम्बरमा यही क्वेसन सिकाएको थिएँ। 49, 15/49 इन्टु कति बाँड्नु पर्यो? 98 बाँड्नु पर्यो। ल दुना 30, कति रहेछ? 30। यसकै गाह्रो क्वेसन अगाडि गराएको छु, यो चाहिँ सहिलो हो। त्यहाँ त कतिले चेन्ज भएर रेसियोको एउटा क्वेसन छ, त्यो 351 सिक्का बाँड्ने, त्यो क्वेसन ठ्याक्कै यस्तै। यो चाहिँ सजिलो प्याटर्न भयो, त्यहाँ चाहिँ गाह्रो थियो। अर्को 1 2 3 4 5 सबै अङ्कको प्रयोगबाट रिपिट नगरी 4 डिजिटका कतिवटा नम्बर बनाउन सकिन्छ? सबै अङ्कको प्रयोगबाट रिपिट नगरी 4 डिजिटका कतिवटा नम्बर बनाउन सकिन्छ भनेको छ। चोइस हेर्ने, यो चाहिँ चोइस हेर्ने, 1 2 3 4 5। मसँग यहाँ जम्मा 5वटा, यहाँ त तपाईँहरू त फेरि 5 लेखायो भनेर बुझ्नुहुन्छ, यहाँ 5वटा छन्। यो 5 आएर यहाँ बस्या होइन नि, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लेखाए। मलाई 4 डिजिटको नम्बर बनाउनु छ, कति डिजिटको कोड? कहिले काहीँ पासपोर्ट के भनेर सोध्छ क्या यस्तो क्वेसनमा। 4 डिजिटको नम्बर बनाउनु पर्यो, रिपिट गर्ने कि नगर्ने? नगर्ने। अब चोइस हेर्नुहोस्, यहाँ एकलाई ल्याएर राख्न पनि पाइन्छ, दुईलाई राख्न पनि पाइन्छ, तिनलाई राख्न पनि पाइन्छ, चारलाई राख्न पनि पाइन्छ, पाँचलाई राख्न पनि पाइन्छ। यहाँ कतिवटा चोइस भयो यसको लागि? अगाडि 5वटा चोइस, यो 5 भएर यहाँ ल्याएर लेखाए, सरले 5 किन लेख्नुभयो भन्ने होइन नि। 1 2 3 4 5वटा चोइस छन्। फर्स्ट डिजिटको लागि चोइस कतिवटा भए? 5वटा चोइस भए। म यहाँ 5वटा चोइस लेखिदिन्छु, जे राख्न पनि पाइयो कि 1 2 3 4 5 मध्ये जे राखे पनि पाइयो। अब यहाँ मैले यदि यहाँ 4 राखेँ भने यहाँ मैले 4 राख्न पाउँदिनँ, यदि यहाँ 5 राखेँ भने यहाँ 5 राख्न, यहाँ जे लेख्छु त्यो त म यहाँ लेख्न पाउँदिनँ, यहाँ जे लेख्छु यहाँ म त्यो लेख्न पाउँछु त पाउँदिनँ। भनेपछि यसको लागि चोइस अब 5वटा भएनन्। यदि मैले एकलाई यहाँ लेख्थेँ भने यसको लागि चोइस 2 3 4 5 मध्ये कुनै एउटा हो, कि 2 लेख्नु पर्यो, कि 3 लेख्नु पर्यो, कि 4, कि 5, कुनै चारवटा लेख्नु पर्यो कि जुनसुकै लेखे पनि यसको लागि चोइस 4वटा चोइस, 4वटा चोइस, किनकि एउटा यहाँ गयो। अब 1 2 3 4 मध्ये कुनै दुईटा नम्बर यहाँ गयो, बाँकी रह्यो कति? 3टा नम्बर बाँकी रह्यो। यसको लागि चोइस 3टा चोइस, अब 3टा मध्ये कुनै एउटा, जस्तै 1 र 2 यहाँ लेख्दियो भने कि यहाँ म 3 लेख्नु पर्यो, कि यहाँ 4 लेख्नु पर्यो, कि यहाँ 5 लेख्नु पर्यो, 3टा भन्दा चोइसै छैन नि त। यहाँ लेखेको नम्बर यहाँ रिपिट नगरी भन्यो कि, रिपिट नगर्ने भने त गर्न त पाइएन नि त। हेर्नु त, 1 2 भन्नु है। यसको लागि चोइस कतिवटा? 1 2 3टा नम्बर यहाँ गयो भने यसको लागि चोइस 2वटा। किन? अब लास्टमा 3टा नम्बर त अगाडि लेखिसकेको छ, 1 2 3। जस्तै मैले यहाँ 1 यहाँ 2 यहाँ 3 लेखेँ भने कि यहाँ मैले 4 लेख्नु पर्यो कि 5 लेख्नु पर्यो। 1 त लेख्न मिल्दैन, 2 पनि मिल्दैन, 3 पनि मिल्दैन भन्नुको अर्थ अब जस्तै यहाँ मैले 3 4 5 लेखेँ भने कि यहाँ 1 लेख्नु पर्यो कि 2 लेख्नु पर्यो, कि दुईटा चोइस छन् भने। फेरि अहिले यो 2 ल्याएर किन राखेको भन्नुहुन्छ, त्यस्तो चाहिँ नबुझ्नुहोस्, दुईवटा चोइस छन्। टोटल कतिवटा कम्बिनेसन बन्यो भन्दाखेरि 5 चौको 20 त्यहाँ 60 दुना 120, कतिवटा 120, सबै कुरा गर्ने 5 चौको 20 त्यहाँ 60 दुना। यसको लागि 5वटा चोइस, 4वटा चोइस, 3टा चोइस, 2टा चोइस। बाटो गने जस्तै 5 फ्याक्टोरियल होइन, फेरि 5 फ्याक्टोरियल भनिदिनुहुन्छ कि। अनि यहाँ 5 डिजिट भनेको छ, अहिले चाहिँ यहाँ 1 भएर मिल्यो तपाईँको 5 फ्याक्टोरियल। 3 डिजिटको भन्यो भने 3 फ्याक्टोरियल लगाइदिनु त, त्यस्तो हुन्न, त्यो चाहिँ ख्याल गर्नुहोस्। ल त्यस्तो हुँदैन। तपाईँहरू त यो 5 ल्याएको भनिदिनुहुन्छ, तपाईँलाई के छ र जे भन्दा नि भयो। अब जाऊँ 76। अब टाइमहरूको अर्को छ। ल इन्टु 1 हुँदा के 3 फ्याक्टोरियल 3 डिजिटको भनौँ भने, 3 डिजिट भनौँ भने यस्तो हुन्छ है, यहाँ 5वटै चोइस हुन्छन्, यहाँ 4वटा हुन्छन्, यहाँ 3टा हुन्छन्, 5 चौको 20 त्यहाँ 60 हुन्छ त्यो बेलामा। जेमा नि 5 फ्याक्टोरियल भन्नु पर्ने हो नि त, क्वेसन पछि फरक हुन्छ। अब अर्कोमा जाउँ, 75 सक्यो, 5वटा छ, 5वटामा म 76 नम्बरको अहिले गराउँछु, पछाडिको गरिदिन्छु है। 77 हेर्नुहोस्, पहिला सहिलो सहिलो गरिदिन्छु, अनि लास्टमा 76 गरेपछि सक्यो। 2025 120 भयो एन्सर, 120। ल रिपिटेड भनौँ भने सबैमा 5 5 5 5 5 रिपिटेड भने त दोहोऱ्याइदिनु नि पाइयो नि, 5वटै 5वटै 5वटै, 5को पावर 4 हुन्छ त्यसमा। ल 2025को क्यालेन्डर कुनसँग मिल्छ यहाँ हेर्नुहोस्, यसरी 2025को क्यालेन्डर डेट एन्ड क्यालेन्डरबाट 2025को क्यालेन्डर कुनसँग मिल्छ भनौँ भने अप्सनबाट चेक गर्ने, किनकि 2025को क्यालेन्डर कुनै एउटा पार्टिकुलर अप्सनसँग मिल्दैन, कुनै वर्षसँग मिल्दैन। जस्तै उदाहरणको लागि 2025को क्यालेन्डर 2031सँग मिल्छ कि, तर 31 त अप्सनमा छैन। 2025को क्यालेन्डर 1997सँग मिल्छ, 1997 पनि अप्सनमा छैन भने अप्सन चेक गर्ने। के चेक गर्ने अरे? अप्सन चेक गर्ने। अप्सन एमा 2005 छ, म 2005मा चेक गर्छु, 2005 र 2003 मिल्छ कि मिल्दैन भनेर चेक गर्छु। अनि अप्सन बीमा 2003 छ, 2003 र 2025, 2025 है, 2025 मिल्छ कि मिल्दैन भनेर चेक गर्छु। सीमा 2010 छ, 2010 र 2025 मिल्छ कि मिल्दैन भनेर चेक गर्छु। डीमा 2009 छ, 2025 मिल्छ कि मिल्दैन भनेर चेक गर्छु। 25मा 5 घटाउने, यसरी चेक गर्ने, 25मा 5 घटाउँदा 20, लिप इयर जोड्ने, बिचमा पनि लिप इयर जोड्नुहोस् है। 8 12 16 20 24, 8 12 16 5वटा, 20 5 25 आयो, यहाँ 25 आयो। 25मा 3 घटाउँदा 22, लिप इयर 6वटा 4 6 22 6 28 आयो। 10मा 25मा 10 घटाउँदा 15, लिप इयर 12 16 18 20, होइन 12 16 20 तिनवटा, 3 4 15 4 19 आयो, यहाँ त 4वटा लिप इयर हुनेछ नि, 12 16 20 24 4वटा। 25मा 9 घटाउँदा 16 प्लस लिप इयर के के त्यही 12 16 4 16 4 20 आयो। यसरी यो त बुझ्नुभयो, यसरी चेक गर्नुहोस् तपाईँले। ल यसरी चेक गर्नुहोस्। अनि 5 7 तिया 21 4 बाँकी, 7 दुना 14, 7ले भाग गर्नुहोस्, 7 तिया 21 4 बाँकी, 7 दुना 14 5 बाँकी, 7 दुना 14 6 बाँकी, 7 चौको 28 0, जुनमा 0 आउँछ त्यही वर्षका क्यालेन्डर हुबहु मिल्छ। एकदम बेस्ट उपाय हो कि जेसुकै दियोस्, अब कहिले क्यालेन्डर कहिले मिल्छ भन्नेमा तनाव छैन। अप्सन चेक गर्ने, जुनमा 0 आउँछ त्यो मिलिहाल्यो, 0 नआए मिलेन, सक्यो। क्लियर? यो नबिर्सिनु है। ल लिप इयर 6 कसरी भयो? 6वटा लिप इयर छन् भने जस्तै 4 8 12, 2003 देखि 2025सम्म 6वटा लिप इयर छन्, 4 8 12 16 20 24, 1 2 3 4 5 6 भएन? ल बेस्ट मेथड यही हो। अरू केही कण्ठ नगर्ने कि तपाईँले जे कण्ठ गरे नि जाँचमा अप्सन आउँदैन, अरू केही आउँछ अनि कण्ठ गरेर मिल्यो। यति जोड्ने भन्दा कण्ठ गर्नुपर्छ, त्यो जोड्ने भन्दा ए 22 आएर अब नि एकछिन लिप इयर गनेरै मात्र निस्किन्छ है सर, तपाईँले डाइरेक्टली भाग गर्नु भने तपाईँ फेल, क्लियर छ। त्यसरी फेल गरेर कहाँ मिल्यो त अहिले? ल फेल त्यो गर्न पाइएन। यति हो तपाईँले जान्ने, सक्यो जे सुकै आओस् न। अब अर्कोमा ल 78 मेटे है, मैले जस्ट भने तपाईँले डेट एन्ड क्यालेन्डरमा घटाएर यो पढ्नु परेको छँदैछ, डेट एन्ड क्यालेन्डर पढ्नु नै भएको नयाँ होइन, लिपियर पनि थाहा छ, घटाएर लिपियर जोड्नुहोस्, भाग गर्दा 0 आयो, 7ले भाग गर्दा रिमाइन्डर 0 आउनु पर्यो। अब लास्टमा जाउँ 78, 2015 अप्रिल 15, यहाँ गर्छु 2015 अप्रिल 15 के बार भनेको छ, 2000 जनवरी शनिबार, यो त थाहा छ नि त तपाईँलाई, बेस डेट राख्ने, यो सटरडे भन्ने थाहा छ, सेन्चुरी इयर्सको पहिलो दिन सटरडे हुन्छ, यो बेस राख्ने, बेस राखेर गरौँ। 2000बाट 2015 जाँदा 15 प्लस 2000 4 8 12 16 1 2 होइन 12, चारवटा लिपियर, 1 2 3 चारवटा मात्र लिपियर छन्, 15 4 19, यो प्लस 19 भयो, लिपियर जम्मा चारवटा छन्, त्यही भएर चारवटा लिपियर गर्ने। जनवरीबाट जनवरी फेब्रुअरी कति पटक पढाइसकेँ मैले, यो के भन्नु अब हेर्नु त, मार्च अप्रिल, जनवरीमा 31 दिनमा एक दिन गयो, जनवरीको 30 दिन बाँकी छ, 1 गतेबाट 30 दिन त बाँकी नै छ, फेब्रुअरी 28 दिन, मार्च 31 दिन, अप्रिल 15 भनेपछि अप्रिलको 15 दिन। अब 7ले भाग गरिदिउँ, 7 चौको 28, 2 बाँकी, 0 बाँकी, 3 बाँकी, 7 दुना 14, 1 बाँकी, 7ले भाग गरेर रिमाइन्डर लेखेको 3 2 5 1 6, यहाँ प्लस छ, किन प्लस? यो 2000बाट 2015 भनेको फ्युचरतिर गएको, फ्युचरतिर जाँदा प्लस हुन्छ, यो पनि प्लस, किनकि यो पनि प्लस फ्युचर, यो जनवरीबाट अप्रिल जाँदा फ्युचर, यो प्लस। अब यो दुइटै गरौँ, 19 प्लस 6, 19 छले कति भयो? मिल्न त मिलेको छ नि। अप्रिल कति सोधेको छ? ए 5 सोधेको रहेछ यहाँ, अप्रिल 5 हो, तपाईँ भन्नु नै नआउने रहेछ, यहाँ 5 सोधेको छ है, तपाईँलाई के मतलबै छैन त्यो गरेर नि, 5 सोधेको रहेछ, 5 3 8 2 10, यो 10 भयो, प्लस 10, हेर्नु त तपाईँहरू, 19 र 10ले 29, 7 चौको 28 बाँकी रह्यो, प्लस 1, यहाँ प्लस 1 गर्ने, सटरडेमा 1 जोड्दा सन्डे, ल सन्डे एन्सर। के बुझेन तपाईँहरू त्यहाँ सर 5 6 भन्ने भन्नु रहन्छ। ल अब अर्को, ल क्लियर यसमा मैले डेट एन्ड क्यालेन्डर यसरी गर्नु, बेस राख्नु आफै मिल्छ भनेर नि पढाएको होइन। यसमा के छ, सिधै सन्डे आउँछ, नत्र चेक गरेर हेरे नि हुन्छ, क्यालेन्डरमा हेर्ने 2015 अप्रिल 5 सन्डे छ। अब 79, how many days are there, how many days are there in X weeks and X days, X weeks and X days, X weeks plus X days भनेको छ, एन्ड भने त जोड्ने हो। यक्स विक्स एक हप्तामा 7 दिन हुन्छ, यक्स विकमा 7 यक्स डेज हुन्छ, एक हप्तामा 7 दिन हुन्छ, plus x days, 7 x र यक्सले 8 x days, 8 x days, 8 x days. Answer 79 को 8 एक्स, सिम्पल छ, यो किनै परेन। 80, 80मा सजिलो क्वेसन, सबभन्दा सजिलो क्वेसन चाहिँ 80मा छ। 80 हेर्नु त सबैले, 80 नम्बर हेर्न जाऊँ है। ल 80मा 2 numbers are respectively 20% and 50% more than a third number. दुईटा नम्बर तेस्रो नम्बरभन्दा क्रमागत रूपमा 20 र 50% बढी छ। थर्ड नम्बरलाई, थर्ड नम्बर बिकम, थर्ड नम्बरलाई 100 मान्ने हो भने, 100 मान्ने हो भने पहिलो नम्बर 20%ले बढी छ अरे 120, दोस्रो नम्बर चाहिँ 50%ले बढी छ अरे 150। तेस्रो नम्बरलाई 100 मान्ने हो भने पहिलो नम्बर 20%ले बढी 120, दोस्रो नम्बर 50%ले बढी 150। अब 120 र 150को रेसियो 30 चौको 30 पञ्चे 4:5 सक्यो ल, 4:5 सक्यो यो भने। अब लास्ट क्वेसन एउटा छ, त्यो सकौँ अनि भयो है। 76 नम्बर हेर्नुहोस्, आज त एकदमै यक्स विक एक, ए सुन्नुहोस्, एक हप्तामा 7 दिन हुन्छ, एक हप्ता र एक दिन भने 8 दिन हो कि, एक हप्ता र एक दिन भने 8 दिन होइन। त्यसरी नै यक्स हप्ता र यक्स दिन भने यक्स हप्तामा 7 x days plus x days भने 8 एक्स डेज हुन्छ। त्यो यक्स डेजमा बिर्सिने, एक हप्तामा 7 दिन हुन्छ भन्ने कुरा त बिर्सिन पाइएन नि त, हेर्नु त। ल अब अर्कोमा जाऊँ। 76को एन्सर छैन भन्नुभएको रहेछ। 76को एकदम ठिक, 76को एन्सर छैन, 76को एन्सर त्यहाँ छैन, त्यही भएर म यहाँ लास्टमा गरिदिन्छु भने हेर्नुहोस्, यसको रेसियो निकाल्ने, यस्तो क्वेसन आयो भने यो पोहोर सोधेको छ यस्तो क्वेसन, रेसियो निकाल्नुहोस्।
पहिला के रेसियो निकाल्ने रे? रेसियो मैले पढाएको त छु तपाईँहरूलाई, तपाईँहरू यहाँ बिर्सिहाल्नुहुन्छ, यहाँ लेखेन मार्कर पनि कति पढाएको छु ल हेर्नु त, मार्करै सक्यो। ल रेसियो हेर्नुहोस्, 7 पुरुष प्लस 5 महिलाले कुनै काम 9 दिन, कुनै काम 9 दिनमा गर्छन्। 5 पुरुष प्लस 6 महिलाले त्यो काम 12 दिनमा गर्छन्। दुईवटा बेस छ, दुईटा बेस भयो। अब यहाँ रेसियो निकाल्ने, 9 7 63, 63 पी प्लस 9 पञ्चे 45 यम, 5 12 पञ्चे 60 पी प्लस 12 छक्का 72 यम। यसलाई यता लिएर आउँ, 63 पी माइनस 60 पी बराबर 72 यम माइनस 45 यम। यो 63मा 3 पी बराबर धेरै आयो नि त यता, 22 5 27, 27 यम पी बाई यम बराबर 27 बाई 3, यो भनेको 9 बाई 1। अब मलाई के थाहा छ भन्दाखेरि पी is to am, पीले 9 काम गर्दा यमले 1 काम गर्छ। फर्स्ट अफ अल रेसियो निकाल्ने, यो कहाँबाट आयो नभन्नु। 7 पुरुष र 5 महिलाले कुनै काम 9 दिनमा गर्छन् र त्यही काम 5 पुरुष र 6 महिलाले 12 दिनमा गर्छन् भने दुईवटा बेसको प्रयोग गरेर हामीले रेसियो निकाल्न सक्छौँ। पी बाई एम भने रेसियो हो, पी बाई एम भने 27 बाई 3, यो भने 9 बाई 1 हो। पीले 9 काम गर्दा एमले 1 काम गर्छ, यो इफिसियन्सी हो। दुईटा बेसबाट इफिसियन्सी निस्किन्छ। अब यी दुईटा बेसमध्ये एउटा लिने, जुन लिने हुन्छ त्यो पल्लो लिनु। 7 पी प्लस 5 एम ले 9 दिनमा गर्छन् भनौँ, 9 दिन भनौँ। 7 पी प्लस 5 एमले 9 दिनमा गर्छन् बराबर। अब यहाँ यो लिने होइन, यो एउटा चाहिँ बेस चाहिन्छ लिने। अब सोधेको निकाल्ने, 1 आएपछि मन्डे भन्ने हुँदैन, के छ शनिबार हो भने आइतबार हुन्छ, जिद्दी नगरौँ न, त्यत्रो भनिरहेको छु अघि। अब यहाँ हेर्नुहोस्, 6 पुरुष र 14 महिला भनौँ कि यहाँ 6 पुरुष प्लस 14 महिलाले कति दिन भनौँ इन्टु यक्स दिन गर्ने, सोधेको चाहिँ यक्स दिन कति दिन यो त थाहा छैन। अब पी भनेको ठाउँ त्यो ल्याएर राख्ने 9, यम भनेको ठाउँ 1, पी भनेको ठाउँ 9, यम भनेको ठाउँ 1 राख्ने, 9 7 63, 5 1 5 68, 68 इन्टु 9 बराबर 9 सका 54, 14 1 14, 14 14 68, 68 इन्टु यक्स, 68 68 गयो, यक्स इक्वल टु 9 दिन। एन्सर चाहिँ 9 दिन हुनुपर्ने, यसको अप्सनमा छैन, त्यही भएर लास्टमा गरिदिएको मैले। एन्सर 9 हुन्छ है यसको, सार्नुहोस्। ल कतिवटा मिले, कतिवटा मिलाउनु भयो त? क्वेसन ठिक थिए? क्वेसनको लेभल के थियो? अब यहाँ मलाई दुई तिनवटा कुरा भन्नु, क्वेसनको लेभल के थियो? पुरै गाह्रो पनि थिएन, पुरै सजिलो पनि थिएन। घरमा पनि गर्नु पर्यो कि जाँचमा नभए पनि। अहिले त प्र्याक्टिस गर्ने टाइम हो नि त। 24वटा मिल्यो, गरेको जति मिल्यो एकदम ठिक छ, ठिक छन्। अनि फिडब्याक बुझ्नु भएको कि छैन? मैले ढिला त गर्दिनँ नि धेरै, अलिकति ढिलो। क्वान्ट त तपाईँहरू बुझ्नु नै हुन्छ चाँडो गर्दै, अब मैले बुझेर भएन, मलाई त आउँछ नि, म त एकैछिन गरिदिइहाल्थेँ। यो क्वेसनको एन्सर अब हेर्ने बित्तिकै थाहा हुन्छ। ल फिडब्याक बुझिएको छ कि छैन? हामीले केही सुधार गर्नुपर्ने छ भने भन्नु, हामीले केही सुधार गर्नुपर्ने छ। क्वेसन यस्तो भयो हो, गाह्रो हुने गाह्रो नै थियो, सजिलो हुने सजिलो नै थियो भन्नु हो, ठिक हो। गाह्रो हुने गाह्रो थियो भने छोडेर अर्को गर्नु भयो नि होइन। प्र्याक्टिस गर्दै जानु। क्वान्टको एकदमै राम्रा क्वेसन खोजेर हालिदिएको छु, यति बनाउनलाई धेरै टाइम लाग्छ, यति बनाउनलाई धेरै टाइम लाग्छ। फिडब्याक मैले बिस्तारो तपाईँलाई, त्यही भएर मैले घरैबाट गरेको, खासमा डिटेलमा बुझिन्छ भने बोर्डमा, यसमा पनि नबुझिने भन्ने हुँदैन। क्वेसन तपाईँसँग छ भने चाहिँ 1 देखि 5 को फेरि गरिँदैन, सुरुमै गरिसकियो। अब त रात पनि पऱ्यो, बिहान नि पढाउन जानु पऱ्यो नि तपाईँहरूलाई, त्यही भएर टाइम चाहिँ तपाईँले आज त म्यानेज, मैले सुरुमै दुईवटा कुरा भनेको छु। आज हाम्रो क्वान्टको चाहिँ टाइम म्यानेज हुन गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि सबै गाह्रो क्वेसन जति यसैमा आउँछ, सबै गाह्रो क्वेसन त हामीलाई ऐपछि नआउने पनि त यही हो नि त, ऐपछि नआउने पनि यही हो कि ऐपछि तपाईँको बिग्रिने पनि यही हो, यसो ख्याल गर्नु त। त्यही भएर मैले डिटेलमा बढी नै टाइम लागे पनि डिटेलमा एभ्री क्वेसन सिकाइदिएको छु। ती क्वेसनहरू अझ कति कुराहरू तपाईँले कन्सेप्ट बुझेको हुनुपर्छ, अझ क्लासमा पढेका कति कुराहरू चाहिन्छ नि। ल अब सुरुको 5वटा यो भिडियो रेकर्डेड छ, युट्युबमा छ, युट्युबमा गएर हेर्नु होला। हजुरहरू राम्रोसँग पढ्नु होला। नजानेको क्वेसनहरू शनिबार लिएर आउनुहोस्, शनिबार पनि छलफल गरौँला। अनि तपाईँलाई कुनै आएको छैन भने मलाई पठाइदिनुहोस्, मलाई भनिदिनुहोस्, सर यस्तो क्वेसनमा यो प्याटर्नको हामीलाई आएको छैन राखिदिनुहोस् भन्नुहोस्, म ती क्वेसनहरू पनि राखेर तपाईँलाई अझ सहज बनाइदिने काम गरौँला है त। हस्, सबैजना धेरै धेरै धन्यवाद। रातिसम्म बसेर पढियो, रमाइलो हो। ल सबैजनालाई एकदमै शुभरात्रि। अब सुत्नु, बिहान आउनुपर्ने।